Good morning DXN.
मलाई आबद्ध गराउने मेरा स्पोन्सर साथै मेरा मेन्टर, मेरा गुरु रामकृष्ण आहिर सर, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तरात्मादेखि। र सम्पूर्ण डिएक्सन फ्यामिली सबैलाई धन्यवाद, जसले हामी चाहिँ एउटा चाहिँ सहकार्य गर्दै हामी चाहिँ अगाडि बढिराखेका छौँ, हातेमालो गरिरहेका छौँ। हामी पोजिटिभ भएर तपाईँको के गर्नुपर्छ भन्दै हामी चाहिँ नि एउटा हातमा हात साथमा साथ गर्दै हामी अगाडि बढ्दैछौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अफकोर्स डिएक्सनका एउटा महामानव है, एउटा हाम्रा कम्पनीको फाउन्डर दातु डाक्टर लिम सिउजिन, उहाँलाई अन्तरात्माबाट हामी चाहिँ धन्यवाद दिनुपर्छ, किनभने उहाँ नभएको भए अफकोर्स हामी डिएक्सन भन्दै यो डिएक्सनको चाहिँ नारा र गाना गाउन अफकोर्स पाउने थिएनौँ। र उहाँलाई चाहिँ नि अन्तरात्माबाट अफकोर्स हामी धन्यवाद दिनैपर्छ। र उहाँ एकदमै भिजनायर हुनुहुन्छ होइन, उहाँ एकदम भिजनायर हुनुहुन्छ। उहाँले सयौँ वर्षपछिसम्मको पनि एउटा प्रेडिक्ट गरेर है, म यस्तो किसिमको काम गर्नुपर्छ, यस्तो किसिमको काम मैले गरेँ भनेदेखि तपाईँको संसारको व्यक्तिहरूलाई मैले एउटा स्वास्थ्य, समृद्धि र खुसी दिन सक्छु भन्ने तपाईँको त्यो भिजनका साथ उहाँ अगाडि बढिरहनु भएको छ। र धेरै अहिले वर्ल्ड वाइड धेरै ठाउँका व्यक्तिहरूले उहाँलाई तपाईँको महामानव, उहाँलाई चाहिँ जिउँदो भगवानको रूपमा उहाँलाई लिने गरेका छन्। उहाँ एउटा साइन्टिस्ट उहाँ हुनुहुन्थ्यो र हुनुहुन्छ। र त्यस्तै उहाँले तपाईँको चाहिँ कन्फर्म पिएचडी 1997मा गर्नुभयो होलिस्टिक मेडिसिन होइन, उहाँ रिसर्चर्स हो। 1983देखि उहाँले रिसर्च गर्नुभयो यो गानोडर्माको बारेमा। र यो कम्पनी चाहिँ इस्ट्याब्लिस 1993मा उहाँले चाहिँ नि मलेसियाबाट गर्नुभएको छ। र उहाँ एउटा फिलान्थ्रोपिस्ट, उहाँ चाहिँ एउटा परोपकारी होइन, उहाँ एउटा महामानव हुनुहुन्छ। डिएक्सनको फाउन्डर दातुक डाक्टर लिम सिउजिन। कतिपयले यो दातुक भनेको के हो भन्ने प्रश्न पनि गर्नुहुन्छ। यो एउटा मलेसिया गभर्मेन्ट र मलेसियाको तपाईँको चाहिँ एउटा सरकार, त्यहाँको स्थानीय सरकारले दिएको होइन, आर्थिक रूपमा, सामाजिक रूपमा र व्यावसायिक रूपमा सबै कुरामा सक्षम, सोसियल सेक्टरमा कुनै पनि दाग नलागेको एउटा कुशल व्यक्ति, कुशल बिजनेसम्यान, कुशल तपाईँको चाहिँ सामाजिक व्यक्ति भनेर चिनिन्छ। र उहाँ चाहिँ हाम्रो कम्पनीको फाउन्डर हुनुहुन्छ। ओके, र हामीले डिएक्सन गर्दै गर्दा, डाइरेक्ट सेलिङ बिजनेस हामीले गर्दै गर्दा विभिन्न कम्पनीहरू अहिले हामीसँग ठोकिन पनि आउँछन्, डिएक्सन गर्नेहरूसँग, डिएक्सनका डिस्ट्रिब्युटरसँग, लिडरसँग। र सबै कम्पनीको आफ्नो आफ्नो विशेषता, आफ्नो आफ्नो भ्यालु छ। र त्यसमा हाम्रो तपाईँको चाहिँ नि एउटा डिएक्सन कम्पनी होइन, यो के हो त होइन, केमा विशेष छ त हाम्रो कम्पनी भनेर हामीले बुझ्नुपर्ने हुन्छ। डिएक्सन भनेको एउटा तपाईँको चाहिँ नि वर्ल्ड लिडिङ वेलनेस एउटा डाइरेक्ट सेलिङ कम्पनी हो है। हाम्रो प्रोडक्ट्स मेन गानोडर्मा होइन, of course world largest Ganoderma company हो। र यो चाहिँ नि डिएक्सन र world leading wellness direct selling कम्पनीको रूपमा हामीले चाहिँ चिन्छौँ। र world first and largest Ganoderma company है, संसारको पहिलो र ठुलो गानोडर्मा कम्पनी चाहिँ हाम्रो डिएक्सन कम्पनी हो। र वान टोटल कम्पनी होइन, सबै हामी गर्छौँ, कल्टिभेसन, म्यानुफ्याक्चर, डिस्ट्रिब्युसन, एभ्रिथिङ हाम्रो कम्पनी स्वयं आफैले गर्छ। र एउटा वान वर्ल्ड वान मार्केट है, हामीलाई गर्व लाग्छ। हामी तपाईँको चाहिँ हाम्रो company one world one market सिस्टममा छ है। हामी डिएक्सनमा आबद्ध भइसके पछाडि हामीले तपाईँको संसारभरि नै हामीले आफ्नो बिजनेस हामीले गर्न पाउँछौँ। यस्तो होइन जस्तो हामीले चाहिँ नेपालबाट सुरु गर्दै गर्दा नेपाल, इन्डिया, पाकिस्तान अथवा दुई चारवटा कन्ट्रीमा मात्रै बिजनेस गर्न मिल्ने कम्पनीहरू पनि छन् कतिपय, तर हाम्रो भनेको हामी जब कम्पनीमा आबद्ध हुन्छौँ हामीले संसारभरि नै हाम्रो व्यवसाय हामीले चाहिँ गर्न सक्छौँ। त्यस कारणले हाम्रो कम्पनी चाहिँ नि विशेष कम्पनी छ होइन।
र of course 30 years in world market, संसारको एउटा चाहिँ मार्केटमा 30 वर्ष हाम्रो कम्पनीले बिताइसकेको छ, 3 दशक कम्पनीले चाहिँ पार गरिसकेको छ। यानि कि हाम्रो कम्पनी इस्ट्याब्लिस कम्पनीको रूपमा अगाडि बढिराखेको छ। यो अफकोर्स हामीले चाहिँ बुझ्नु र रियलाइज गर्न जरुरी छ। र एकदमै इम्पोर्टेन्ट कुरा, more than 5000 branch across the globe and 186 plus country अहिले तपाईँको चाहिँ नि डिएक्सन अगाडि बढिरहेको छ। यो भनेको we are in amazing platform or amazing company है। यो हामीले बुझ्न एकदमै जरुरी छ। हाम्रो कम्पनी एकदमै युनिक छ, लार्जेस्ट गानोडर्मा कम्पनी होइन, र of course one total company, world wide business गरेको company, establish company, 30 years in the market. र ब्रान्च र अफिसहरूको कुरा गर्ने हो भने 5000 plus branch around the globe. यो भनेको एकदमै हामीसँग एकदमै ग्रेट कम्पनी तपाईँ हाम्रो माझमा छ। ओके, तपाईँ हामी डिएक्सन गरिराखेका छौँ मित्रहरू है, दाजुभाइ दिदीबहिनी बुवा आमा, हामीले चाहिँ डिएक्सन गरिराखेका छौँ। त्यसमा हामीले चाहिँ कस्तो कम्पनीमा काम गरेका छौँ त हेर्नुहोस् त, हामी कम्पनीको प्रोफाइलको बारेमा हामीले चाहिँ बुझ्दैछौँ। हामीले डिएक्सन गर्दै गर्दा हामी त डिस्ट्रिब्युटर हो, तर डिएक्सन भनेको अहिले वर्ल्ड वाइड आफ्नो बिजनेस गरेको छ, तर मलेसियाबाट सुरु भएको कम्पनी होइन, अफकोर्स हाम्रो चाहिँ मलेसियाबाट सुरु भएको कम्पनी र मलेसिया स्थानीय तपाईँको अथवा कन्ट्रीमा अहिले यसले आइपिओ जारी गरेर तपाईँको चाहिँ आफ्नो एउटा बजारमा, सेयर बजारमा तपाईँको चाहिँ अगाडि बढिराखेको छ। र मलाई लाग्छ कतिपय हाम्रा चाहिँ लिडर मेम्बरहरूले पनि यसमा चाहिँ इन्भेस्ट गर्ने अपर्च्युनिटी पनि हामीले चाहिँ पाएका छौँ। यो भनेको एकदमै खुसीको कुरा पनि छ। र हेर्नुहोस्, अर्को हामीले प्राउड गर्नुपर्ने होइन, of course proud to be DXN leader or member. हेर्नुहोस् है, हामीलाई जस्तो सुकै अवस्थामा डिएक्सन हामीसँग छ, डिएक्सन अलवेज विथ अस, हामीसँग डिएक्सन छ है। चाहे सुनामी आओस्, चाहे भूकम्प आओस्, चाहे कुनै पनि तपाईँको चाहिँ नि संसारमा कहीँ कुपोषण लागोस्, डिएक्सनले हामीलाई तपाईँको चाहिँ सहयोग गरिराखेको छ होइन, हामीसँग छ। र अलवेज तपाईँको चाहिँ यो एउटा परोपकारी एउटा कम्पनी छ र यसले चाहे मोरक्कोमा, चाहे तपाईँको चाहिँ नि अफगानिस्तानमा, चाहे कहाँ वर्ल्डको कुनै पनि ठाउँमा, चाहे फिलिपिन्स, चाहे नेपाल, जुनसुकै ठाउँमा पनि कुनै पनि समस्या पर्छ त्यहाँ भनेको डिएक्सनले तपाईँको चाहिँ डोनेट गर्दै होइन एकदमै चाहिँ सबैलाई चाहिँ सहयोग गर्न डिएक्सन अगाडि आउँछ। यो हामीले चाहिँ देखेको पनि कुरा हो। जब नेपालमा भूकम्प आयो, हेर्नुहोस् त, एकदमै इमिडिएटली हाम्रो फाउन्डरले तपाईँको चाहिँ नि भूकम्प पीडितलाई होइन ठुलो सहयोगको घोषणा गर्नुभयो। 1-to-1 donation world wide गरेर तपाईँको चाहिँ नि सहयोग हामीले पायौँ र यो भनेको असाध्यै राम्रो कुरा हो। जहाँ समस्या पर्छ त्यहाँ डिएक्सन हामीसँग छ। एउटा कम्पनीको यो महानता हो। हेर्नुहोस्, कन्ट्रिब्युट होइन, जहाँ मोरक्को, लिबिया होइन, ठुल्ठुला तपाईँ दैविक प्रकोपहरू जहाँ आउँछन् त्यहाँ भनेको चाहिँ नि इमिडिएटली डिएक्सनले हामीलाई चाहिँ नि संसारका सबै व्यक्तिहरूलाई चाहिँ सहयोग गरेको हामीले पाउँछौँ होइन। यो कम्पनीको महानता हो, एकदमै ग्रेट कम्पनी हामीसँग छ मित्रहरू। त्यस कारणले अब हामीले चाहिँ नि एकदमै अगाडि बढ्न, ढुक्क भएर तपाईँको चाहिँ हामी अगाडि बढ्न जरुरी छ। कतिपय अवस्थामा हामी चाहिँ कन्फ्युजनमा पर्छौँ होइन, के हो कस्तो हो है भन्ने कुराहरूमा होइन, हरेक एङ्गलबाट हेर्दाखेरि हामी प्रोडक्ट्सको बाट जाँदा, हाम्रो मार्केटिङ प्लानबाट जाँदाखेरि अथवा हाम्रो चाहिँ फाउन्डर कम्पनीको कुराहरूबाट हेर्दाखेरि होइन, हरेक कुरामा चाहिँ हामी चाहिँ नि एकदमै बेस्ट छौँ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने मित्रहरू, हामी डिएक्सनमा अगाडि बढ्दै गर्दा होइन, डिएक्सनमा हामी स्वास्थ्य समृद्धि र खुसीको एउटा यात्रामा अगाडि बढ्दै गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा यो छ होइन, हामी स्वास्थ्यलाई मेन प्रायोरिटी राखेर हामी चाहिँ काम गर्छौँ। किनभने हाम्रो यो प्रोडक्ट्स होइन, संसारका सबै व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य राख्ने प्रोडक्ट्स हामीसँग छ, हेल्दी राख्ने प्रोडक्ट्स हामीसँग छ, संसारको नम्बर 1 जडीबुटी हामीसँग छ होइन, संसारको नम्बर 1 सप्लिमेन्ट हामीसँग छ, संसारको नम्बर 1 न्युट्रिसन हामीसँग छ होइन। र यो हुँदै गर्दाखेरि हामीले तपाईँको चाहिँ नि पहिला होइन, हामीले चाहिँ प्रिभेन्सनमा हामीले चाहिँ ख्याल गर्न जरुरी छ मित्रहरू।
हजुर हजुर।
है। Prevention is always better than cure, होइन। हामी रोकथाम गर्छौँ, हामी कुनै औषधि वितरक होइनौँ, होइन। हाम्रो प्रोडक्ट्स कुनै मेडिसिन होइन, होइन। र हाम्रो तपाईँको प्रिभेन्सन गर्ने हामीसँग सप्लिमेन्टहरू छन्, होइन। अझ अहिले त भन्ने हो भने हाम्रो कम्पनीले कसरी तपाईँको स्वास्थ्य रहन सकिन्छ भनेर योगा, मेडिटेसन, होइन, कसरी माइन्डलाई पिस गर्न सकिन्छ, होइन,
हजुर हजुर, भयो, एड भयो, एड भयो।
भनेर तपाईँको विभिन्न त्यस्ता प्रोग्रामहरू ल्याइराखेको छ। र त्यस कारणले प्रिभेन्सन, होइन, हामी कुनै पनि ठुलो समस्या पर्नुभन्दा पहिला नै हामीले चाहिँ रोकथाम गर्न जरुरी छ। Prevention is always better than cure. हामी प्रिभेन्सनमा हामी चाहिँ लाग्ने हो र हाम्रो तपाईँको सप्लिमेन्ट यो प्रिभेन्सनको लागि हो। Food supplement it's a cheaper than hospital bill, यो म प्राय भन्ने गर्छु। हाम्रो बानी के छ भने हामीलाई ठुलो समस्या हामी कुर्छौँ र हामी तपाईँको बेडमा पर्छौँ, जब हस्पिटलको बेडमा हामी हुन्छौँ र त्यो बेला अफकोर्स हामी लाखौँ रुपियाँ हामीले चाहिँ नि इन्भेस्ट गर्न त्यो हामीलाई बाध्यता हुन्छ, हामी पछि पर्दैनौँ, रोइ कराई अथवा what ever ऋण धन हामी चाहिँ त्यो गर्न बाध्य हुन्छौँ। तर यो हाम्रो एउटा तपाईँको चाहिँ स्वास्थ्यलाई हेल्दी राख्ने, हामीलाई सधैँ एउटा केयर गर्ने प्रोडक्ट छ, त्यो किन्न चाहिँ हामीले चाहिँ नि महँगो मान्छौँ है। र यहाँहरू सम्पूर्णलाई सुझाव के छ भने हस्पिटलको महँगो बिलभन्दा हाम्रो फुड सप्लिमेन्ट एकदमै सस्तो छ र हामी तपाईँको चिपरबाट जाउँ, हाम्रो सप्लिमेन्टहरू हामीले चाहिँ नि यसको महत्त्व बुझेर हामीले चाहिँ नि प्रयोग गरौँ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने convert your monthly expenses to monthly income. Of course toothpaste हाम्रो एक्सपेन्सेस हो, सब हाम्रो एक्सपेन्सेस हो, फुड सप्लिमेन्ट हाम्रो एक्सपेन्सेस हो, होइन। फेसवासदेखि लिएर तपाईँको चाहिँ डेली प्रयोग गर्ने जुन वस्तुहरू छन् त्यो हाम्रो एक्सपेन्सेस हो। र त्यसैलाई हामीले तपाईँको चाहिँ नि पैसा वेस्ट गरिरहेका छौँ। र हामी बुद्धिमानी, हामी वाइज कन्ज्युमर यहाँनिर हुनु पर्यो। यही तपाईँको चाहिँ नि एक्सपेन्सेसलाई हामीले मन्थली इन्कमको रूपमा हामीले चाहिँ ढाल्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले के भन्छौँ भने वेस्ट मनीलाई हामीले चाहिँ इन्भेस्ट गरौँ है र हाम्रो मन्थली एक्सपेन्सेसलाई हामीले इन्कमको रूपमा बदलौँ। जब हामीले हाम्रा दैनिक उपभोग्य वस्तुहरूको ब्रान्ड परिवर्तन गर्न सक्छौँ, हाम्रो मन्थली एक्सपेन्सेसलाई हामीले चाहिँ नि मन्थली इन्कमको रूपमा हामीले चाहिँ नि परिवर्तन गर्न सक्छौँ र गर्दै गयौँ भने हामीले चाहिँ एकदमै राम्रो, हैन, स्वास्थ्यको सँगसँगै रेसिडुअल इन्कम र फाइनेन्सियल फ्रिडम हामीले प्राप्त गर्न सक्छौँ। यो हामीले एकदमै बुझ्नुपर्ने कुरा छ। मित्रहरू, फाइनेन्सियलको कुरा गर्दाखेरि अहिले जति पनि हामी यहाँ छौँ र जसले मलाई सुन्दै हुनुहुन्छ, हामीले हरेक व्यक्तिले फाइनेन्सियल तपाईँको चाहिँ नि हाम्रो स्थिति हेर्ने हो भने अफकोर्स हामी सबै चिन्तित छौँ है। हामी सबै नेपाली भाषामा भन्नुपर्दा हामी गरिब छौँ, हामीलाई समस्या छ, हाम्रो आय स्रोत एकदमै न्यून छ। र मित्रहरू, यो एउटा न्यून आय स्तर र तपाईँको चाहिँ नि न्यून आम्दानी र यो गरिबीबाट मुक्ति हुन यदि हामी चाहन्छौँ भने यो डिएक्सनमा तपाईँ हामीलाई गोल्डेन अपर्च्युनिटी, एकदमै राम्रो अवसर छ। त्यस कारणले गर्दाखेरि यो क्राइसिसबाट, हैन, हामी कसरी तपाईँको चाहिँ हामी माथि आउन सक्छौँ भनेर चाहिँ हामीले सोच विचार गर्दै हामी चाहिँ अगाडि हामी चाहिँ बढ्न छ। र यदि हामी रियलाइज गऱ्यौँ भने तपाईँ हाम्रो फाइनेन्सियल सिचुएसन एकदमै के छ भने तपाईँको चाहिँ नि अफकोर्स डरलाग्दो छ, हैन। हामीसँग कुनै त्यस्तो किसिमको सेक्युरिटी छैन, कुनै त्यस्तो किसिमको तपाईँको चाहिँ नि फाइनेन्सियल हामीसँग तपाईँको चाहिँ सेक्युरिटी अथवा हामी ढुक्क छैनौँ, हामी समस्यामा छौँ। र यसलाई अब हामी कसरी तपाईँको चाहिँ नि प्यासिभ इन्कम गर्ने त फ्युचरमा भन्ने कुरा हामी सोच्न जरुरी छ। त्यो गर्नको लागि हामीले आफू अहिले गरिरहेको जुन एउटा व्यवसाय छ अथवा जब छ त्यो छोड्न आवश्यक छैन। Opportunity along with what you have now, होइन, हामीसँग जे छ, तपाईँ दुबईमा जब गर्दै हुनुहुन्छ अथवा तपाईँ मलेसियामा काम जब गर्दै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ, अथवा नेपालमा रेस्टुरेन्ट गर्दै हुनुहुन्छ, अथवा अमेरिकामा हुनुहुन्छ, अथवा युरोपमा हुनुहुन्छ, अथवा what ever कन्ट्रीमा हुनुहुन्छ, रिजनमा हुनुहुन्छ, होइन, हामी यसको साथमै, होइन, अहिले हामी जे गर्दैछौँ त्यसको साथमा अब कसरी हामीले चाहिँ प्यासिभ इन्कम गर्न सक्छौँ, भोलिको लागि कसरी हामी तपाईँको चाहिँ फाइनेन्सियल रूपमा सुरक्षित हुन सक्छौँ भनेर चाहिँ हामीले सोचेर काम गर्न एकदमै आवश्यक छ। Start work for the passive income, होइन? प्यासिभ इन्कमको लागि हामीले चाहिँ काम गर्न जरुरी छ मित्रहरू, होइन? यदि हामीले प्यासिभ इन्कमको बारेमा सोचेनौँ, होइन, भविष्यमा एउटा कसरी तपाईँको निरन्तर आय आर्जन गर्न सकिन्छ भनेर हामीले चाहिँ सोचेनौँ भने हामी तपाईँको चाहिँ नि एकदमै भोलि फाइनेन्सियल ट्रबलमा हामी पर्छौँ। र हामीले फ्युचरको बारेमा हामीले सोच्न आवश्यक छ, होइन? हामीले अहिलेको मात्रै, आजको लागि मात्रै सोच्यौँ भने अफकोर्स फ्युचरमा हामीलाई चाहिँ ठुलो क्राइसिस आउनेवाला छ है। र यही मित्रहरू, मैले पनि म दुबईमा विगतमा बस्दाखेरि होइन फ्युचरको लागि त केही गर्नुपर्छ होइन भन्ने मलाई आएको थियो र मैले डिएक्सनमा अलिकति मेहनत केही मैले चाहिँ गरेको थिएँ र त्यसको प्रतिफल मैले लिइ नै राखेको छु। र अफकोर्स हामीले नेक्स्ट जेनेरेसनको लागि पनि हामीले सोच्न जरुरी छ मित्रहरू। अहिले हामीले देख्यौँ भने सयौँ व्यक्तिहरू होइन जसले हिजो डिएक्सन सिरियसली रूपमा गरेका थिए, डिएक्सनमा एउटा नेटवर्क बनाएका थिए, उनीहरूसँग एउटा राम्रो तपाईँको टिम र नेटवर्क छ अहिले, तर उनीहरू यस संसारमा छैनन्। यस संसारमा उनीहरू नभए पनि आज डिएक्सनले उनका परिवार, उनका बच्चा बच्चीलाई केयर गरेको छ मित्रहरू। त्यस कारणले यदि तपाईँले तपाईँको परिवारलाई माया गर्नुहुन्छ, यदि तपाईँले तपाईँको बच्चा बच्चीलाई माया गर्नुहुन्छ र उनीहरूलाई सेक्योर बनाउन चाहनुहुन्छ भने तपाईँले डिएक्सन सिरियस भएर गर्नु जरुरी छ मित्रहरू। यदि तपाईँ हामी डिएक्सनमा सिरियस भयौँ भने डिएक्सनले तपाईँ हाम्रो स्वास्थ्य, तपाईँ हाम्रो इन्कम र तपाईँ हाम्रो एउटा खुसीलाई केयर अफकोर्स डिएक्सनले गर्छ। त्यस कारणले यदि तपाईँ हाम्रो यदि आँखा खुलेको छैन, अझै पनि हामी सिरियस भएका छैनौँ भने अब हामी सिरियस हुन जरुरी छ मित्रहरू। र डिएक्सन कसरी गर्ने त? डाक्टर लिमले भन्नुभएको छ सिम्प्लिसिटी सक्सेस, होइन? डिएक्सनमा हामीले धेरै ठुलो रिसर्च अब गर्न आवश्यक छैन, त्यो डाक्टर लिमले गरिसक्नु भएको छ, होइन? डाक्टर लिमले रिसर्चदेखि लिएर प्रोडक्सन, डिस्ट्रिब्युसन सिस्टम, होइन, हरेक कुराहरू, वर्ल्ड वाइड ब्रान्च अफिस सबै तपाईँको चाहिँ नि स्ट्यान्ड बाई छ है। र we are fortunate, हाम्रो नेपालमा अब भनेको एभ्रिथिङ रेडी हुँदैछ र अब हामीले डिएक्सनमा अगाडि बढ्नको लागि सबै तयारी अवस्थामा छ। कसरी गर्ने त भन्दाखेरि अफकोर्स युज the products, होइन? हामीले प्रोडक्ट्स युज गर्ने हो मित्रहरू, होइन? डिएक्सनको प्रोडक्ट्स युज गर्ने र गराउने, डिएक्सनको डिस्ट्रिब्युटर बन्ने र बनाउने, डिएक्सनको नलेज लिने र दिने, अफकोर्स नथिङ एल्स, त्यसभन्दा अरू केही पनि छैन मित्रहरू, होइन? Use the products. हामी जति पनि यस अहिले चाहिँ मिटिङमा छौँ अथवा तपाईँहरू सुन्दै हुनुहुन्छ, हामी धेरै जस्तो डिएक्सनमा हेल्दी प्रोडक्ट छ र त्यो प्रोडक्ट्स तपाईँको चाहिँ नि युज गरौँ, अथवा हामीसँग कुनै स्वास्थ्य समस्या थियो र त्यो समाधान गर्नको लागि डिएक्सनमा आयौँ र प्रोडक्ट्स प्रयोग गऱ्यौँ, हामीलाई राम्रो लाग्यो र हामी डिएक्सनमा छौँ। अहिले प्रोडक्ट्स मात्रै प्रयोग गर्दैनौँ, हामीले तपाईँको अभियानको रूपमा अगाडि बढिरहेका छौँ। त्यस कारणले युज the products. हामीले डिएक्सनको प्रोडक्ट्स प्रयोग गर्न जरुरी छ। अफकोर्स यदि प्रयोग गऱ्यौँ भने हामीले बेनिफिट पाउँछौँ। Share the benefit. के फिल गर्नुभयो तपाईँ हामीले, के फिल गऱ्यौँ तपाईँ हामीले, त्यसलाई हामी चाहिँ नि सेयर गर्दै हामी अगाडि बढ्छौँ। जब सेयर गर्दै हामी अगाडि बढ्छौँ, डेफिनेटली हाम्रो टिम बन्दै जान्छ, होइन? टिम बन्दै जान्छ, प्रोडक्ट्स प्रयोग गर्छौँ, प्रोडक्ट्स प्रयोग गराउँछौँ, होइन? पाएका बेनिफिटहरू सेयर गर्दै टिम बनाउँदै हामी तपाईँको चाहिँ नि अगाडि बढ्दै जान्छौँ। र यो कुरालाई जब हामी निरन्तरता दिन्छौँ, निरन्तर हामी गर्छौँ, अफकोर्स हामी डिएक्सनमा सफल हुन्छौँ। डिएक्सनले तपाईँ हामीलाई स्वस्थ रहन मद्दत गर्छ र अफकोर्स फाइनेन्सियल सपोर्ट हामीले डिएक्सनबाट पाउँछौँ। देखि लिएर टाइम फ्रिडमका कुराहरू छन्, ट्राभल फ्रिडमका कुराहरू छन्, यी विविध कुराहरू हामीले प्राप्त गर्दै जान्छौँ। त्यस कारणले प्रोडक्ट्स प्रयोग गर्दै, प्रोडक्ट्सको बेनिफिट सेयर गर्दै, टिम बनाउँदै तपाईँ हामी अगाडि बढ्न जरुरी छ। र यो क्रमलाई निरन्तर कन्सिस्टेन्सी मेक you success मित्रहरू, हामीले निरन्तर हामी चाहिँ गर्न जरुरी छ। निरन्तरताले तपाईँ हामीलाई चाहिँ नि सफल बनाउँछ मित्रहरू। हामीले इकोनोमिक्स एडभाइस, अर्थशास्त्रीहरूको तपाईँको चाहिँ सुझाव, त्यसलाई हामीले मनन गर्न जरुरी छ। मैले केही बेर अगाडि भनेको थिएँ मित्रहरू, हामीसँग प्यासिभ इन्कम भएन भने अफकोर्स हामी हामीलाई समस्या पर्छ, हामी दुःख पाउँछौँ। त्यस्तै एउटा अर्थशास्त्री हुनुहुन्छ वारेन बफे, उहाँले भन्नुभएको छ, if you don't find a way to make money while you sleep, you will work until you die है। त्यस कारणले गर्दाखेरि हैन, हामी एक्टिभ रूपमा हामी काम नगर्दा पनि हामीले तपाईँको एउटा इन्कम गर्ने बाटो, इन्कम गर्ने प्लेटफर्ममा हामीले चाहिँ काम गर्न जरुरी छ। र त्यही हो डिएक्सन मित्रहरू, त्यही हो डिएक्सन। आज प्राउडली तपाईँहरूलाई भन्छु, म 6 महिना गएर कुनै ठाउँमा आनन्दसँग डिएक्सनको कफी पिएर बसेँ भने पनि अफकोर्स केही फाइनेन्सियल सपोर्ट अथवा रेगुलर इन्कम मैले बनाएको छु, त्यो डिएक्सनले गर्छ मित्रहरू, त्यो टेन्सन गर्नुपर्ने अहिले छैन। त्यस कारणले यो सिस्टममा तपाईँ हामीले काम गरौँ हैन। If you don't find a way to make money while you sleep, you will work until you die. त्यस कारणले गर्दाखेरि हामीले सुत्दाखेरि पनि, हामी सुतिरहँदाखेरि पनि हैन, हामी कतै बिजी भइरहँदाखेरि पनि एउटा कन्टिन्यू रूपमा हैन, कन्टिन्यू रूपमा आम्दानी हुने हामीले प्लेटफर्ममा काम गर्नुपर्छ। त्यो प्लेटफर्म चाहिँ डिएक्सनमा हो। यदि यो गरिएन भने हामीले त जीवनको अन्तिमसम्म हामीले चाहिँ नि काम गरिरहनु पर्नेछ। त्यस कारणले प्यासिभ इन्कम एकदम इम्पोर्टेन्ट छ, यसमा हामीले काम गर्न जरुरी छ। मित्रहरू, एउटा न एउटा रिजन चाहिन्छ हामीले काम गर्नको लागि। विथआउट रिजन हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो एकदमै क्लियर हुन जरुरी छ हैन। यो कुरा तपाईँ हामीले सोच्न एकदमै जरुरी छ हैन। किन गर्ने त डिएक्सन हैन? हामीले काम गरिरहेका छौँ अथवा घटेबाट हाम्रो जीवन चलिरहेको छ, किन गर्ने त हैन? आउट अफ the box हामी अलिकति तपाईँको बाहिर आएर हामी चाहिँ नि सोच्न अफकोर्स जरुरी छ। यो कुराहरू तपाईँ हामीले मनन गर्न जरुरी छ। If you stop working today, यदि हामीले आज काम गर्न बन्द गऱ्यौँ भने can you live the same standard of life? अहिले हामीले जसरी हाम्रो लाइफ चलिरहेको छ यो सेम स्ट्यान्डर्डमा हामी अगाडि बढ्न सक्छौँ, चल्न सक्छौँ? डेफिनेटली सक्दैनौँ मित्रहरू। किनभने तपाईँ हामीले एक्टिभ तपाईँको इन्कम गरिरहेका छौँ। हामी दिनको 8-10 घन्टा मेहनत गर्न सक्यौँ भने हामीले आम्दानी गर्छौँ। यदि एक्टिभली काम गरेनौँ भने हामीले चाहिँ आम्दानी गर्न सक्दैनौँ। यदि गर्न सकिन्छ भने if yes how long, कति? र हामीले अहिले एक्सेप्ट डिएक्सन अरूमा तपाईँको चाहिँ नि त्यस्तो किसिमको आम्दानी तपाईँ हामीसँग छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ डिएक्सन गर्न जरुरी छ। After you retire, what is your source of income? Retirement पछि सोर्स अफ इन्कम के छ मित्रहरू? है, कतिपय अहिले हामी धेरै प्रवासमा भएका साथीहरू म देख्छु है, हामी 10 वर्ष 15 वर्ष हामी चाहिँ प्रवासमा काम गर्छौँ, नोकरी गर्छौँ र अब त घरमा जाउँ, परिवारसँग बसौँ भनेर हामी चाहिँ स्वदेश फिर्ता हुन्छौँ। र त्यसपछि यहाँ आइसके पछाडि हामीसँग त्यो केही पनि चाहिँ अवसरहरू हुँदैन मित्रहरू, हामीले सोचे जस्तो हुँदैन। 2-4 वर्षमा हाम्रो चाहिँ नि जुन हामीले कमाएको केही पैसा छ थियो त्यो सकिन्छ, त्यसपछि फेरि तपाईँको हामी स्वावलम्बी पर्छौँ है। त्यस कारणले हामीले त्यो किसिमको सोर्स हामीले चाहिँ बनाउन जरुरी छ। For what you are working today, can it be permanent? यो पर्मानेन्ट छ त? डेफिनेटली छैन। हेर्नुहोस् त, हिजो कोभिडको पिरियडमा कति राम्रो तपाईँको जागिर थियो होइन, पर्मानेन्ट जागिर, थायी जागिरहरू पनि गए, किनभने हामीले जब गरिरहेका छौँ। जब ओनरलाई हाम्रो चाहिँ जरुरत हुँदैन, अफकोर्स हामी किक आउट हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई पर्मानेन्ट सपोर्ट गर्ने त्यो किसिमको चाहिँ नि रेगुलर इन्कम अथवा प्लेटफर्म चाहिएको छ। त्यस कारणले हामी डिएक्सन गर्न जरुरी छ। Can you transfer your income source to your kids and kin? सक्छौँ त मित्रहरू? हामीले अहिले जुन जब गर्दैछौँ, जुन तपाईँको चाहिँ स्मल बिजनेस गर्दैछौँ, जुन ग्रोसरी गर्दैछौँ, जुन चिया पसल गर्दैछौँ, जुन रेस्टुरेन्ट गर्दैछौँ, त्यो हामीले चाहिँ हाम्रो बच्चालाई ट्रान्सफर गर्न सक्छौँ त? डेफिनेटली सक्दैनौँ। र प्यासिभ इन्कमको कुरा गर्दा, पेन्सनको कुरा गर्दा मित्रहरू तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु, कतिपय अवस्थामा पेन्सनर तपाईँको Indian army, British army, Singapore army, नेपालका निजामती होइन व्यक्तिहरू पनि मैले यस्तो पनि देखेको छु मित्रहरू, उहाँहरू पेन्सन आउनुभयो, त्यसपछि 1-2 वर्ष 2-4 वर्षमा तपाईँको श्रीमान श्रीमतीको डेथ पनि भएको मैले देखेको छु कतिपय अवस्थामा एक्सिडेन्टली होइन।
पेन्सन बच्चाले पाउँछ त? डेफिनेटली not, पाउँदैन मित्रहरू। तर आज त्यस्ता लिडरहरू जुन संसारमा छैनन्, तिनका बच्चाहरूले, तिनका किड्सहरूले यो सिस्टमलाई तपाईँको चाहिँ इन्जोय गरिरहेका छन् है। त्यस कारणले यो सिस्टम हामीलाई एकदमै आवश्यक छ मित्रहरू। Can you increase your income as per your demand? अहिले हेर्नुहोस् त, हाम्रो खर्चो, हाम्रो डिमान्ड कति बढेर आएको छ, कति खर्चालु छ हाम्रो लाइफस्टाइल, तर हाम्रो इन्कम के छ भने तपाईँको चाहिँ नि एकदमै लिमिटेड। हामीलाई आवश्यक छ त्योभन्दा बढी, तर हामीले त्यो इन्क्रिज गर्न सक्छौँ त? डेफिनेटली सक्दैनौँ। हामी एउटा सीमित इन्कममा हामी बाँधिएर हामी चाहिँ नि बसेका छौँ मित्र। त्यस कारणले गर्दाखेरि अब हामी त्यो बाउन्ड्रीबाट हामी बाहिर निस्किन जरुरी छ, त्यो बक्सबाट हामी बाहिर निस्किन जरुरी छ र एउटा एक किसिमको चाहिँ नि रेगुलर इन्कम होइन, प्यासिभ इन्कम, भोलि तपाईँको काम गर्न नसक्दाको अवस्थामा पनि रेगुलर तपाईँको चाहिँ नि बेनिफिट लिइरहन सकिने सिस्टम डिएक्सन हो र हामीले यो व्यवसायलाई अगाडि बढाउन एकदमै आवश्यक छ मित्रहरू। यो हामीले चाहिँ मनन गरौँ। ओके, अब हामीले अलिकति इन्डस्ट्रीको बारेमा हामीले चाहिँ बुझौँ। संसारमा विभिन्न किसिमका रेभोल्युसनहरू आए है, एग्रिकल्चर रेभोल्युसन, इन्डस्ट्रियल रेभोल्युसन होइन, इन्फर्मेसन टेक्नोलोजी रेभोल्युसन, यो विभिन्न किसिमका आए होइन। र अब हेर्नुहोस्, अब तपाईँको चाहिँ के छ त नेक्स्ट भन्दाखेरि अब भनेको विभिन्न ठुल्ठुला तपाईँको चाहिँ नि हेल्थ केयरहरूले यो प्रेडिक्ट गरेका छन्। अब भनेको हेल्थ रेभोल्युसन होइन। अब किनभने everybody want to be younger, everybody तपाईँको के छ भने हेल्दी हुन चाहन्छन्, एभ्रीबडी इनर्जेटिक हुन चाहन्छन्, everybody want to get free from the disease होइन, सबै चाहिँ नि डिजिज मुक्त हुन चाहन्छन् होइन। त्यस कारणले अब भनेको एउटा तपाईँको चाहिँ नि यो हेल्थ रेभोल्युसनको समय हो होइन। र यो भनेको तपाईँको नेक्स्ट ट्रिलियन डलर इन्डस्ट्री हो, जुन तपाईँको वेलनेस इन्डस्ट्रीमा हामी छौँ। त्यस कारणले अबको पालो भनेको तपाईँ हाम्रो छ मित्रहरू है। त्यस कारणले be focus and be serious है। त हेल्थ रेभोल्युसन हेर्नुहोस्, सिकनेस इन्डस्ट्री, एउटा दुईटा इन्डस्ट्रीहरू छ, सिकनेस र वेलनेस होइन। सिकनेस इन्डस्ट्रीमा तपाईँ हामी पर्दैनौँ मित्रहरू, हामी डक्टर पनि होइनौँ होइन, हामीसँग हस्पिटल खोल्ने तपाईँको क्यापिटल पनि छैन होइन, हामी फार्मास्युटिकल त्यतातिर पनि हामी जान सक्दैनौँ होइन, डायग्नोस्टिक्स यो पनि यतातिर पनि हामी जान सक्दैनौँ र त्यो हाम्रो क्यापेसिटीको कुराहरू छैन, हाम्रो एबिलिटीको कुराहरू छैन होइन। त्यसमा तपाईँको चाहिँ नि एक किसिमको रेभोल्युसन छ र त्यो छुट्टै इन्डस्ट्री, छुट्टै तपाईँको चाहिँ नि व्यक्तिहरूले त्यो इन्डस्ट्री सम्हालिरहेका छन्। त्यहाँ तपाईँ हाम्रो भूमिका डेफिनेटली छैन मित्रहरू होइन। र हामी तपाईँको वेलनेस इन्डस्ट्रीमा होइन हामी प्रिभेन्सन गर्नुपर्छ है भन्ने तपाईँको चाहिँ नि एउटा उद्देश्यले हामी चाहिँ अगाडि छौँ है। र वेलनेस इन्डस्ट्रीमा के छ भने प्रिभेन्सन, एक्सर्साइज, न्युट्रिसन र योगा। र आज हामीले चाहिँ डिएक्सनलाई यसलाई जोडेर हेरौँ त अफकोर्स हामी प्रिभेन्सन गर्ने सप्लिमेन्टहरू हामीसँग छन् होइन, जडीबुटीको राजा होइन, हामीसँग तपाईँको चाहिँ नि एकदमै राम्रो प्रोटिनहरू र हाम्रा तपाईँको टप 10 ऱ्याङ्कमा पर्ने हो जडीबुटीहरूबाट बनेका हामीसँग चाहिँ नि असाध्यै राम्रा चाहिँ सप्लिमेन्टहरू छन्, त्यसले प्रिभेन्सन गर्छ। अहिले डक्टर लिमको तपाईँको चाहिँ हेर्नुहोस् त अगाडि बढ्ने तौर तरिकाहरू होइन, योगा, मेडिटेसन होइन ले गर्दाखेरि तपाईँको मान्छेलाई एउटा पिस बनाएर चाहिँ अगाडि बढ्नुपर्छ होइन भन्ने हेतुले फाउन्डर अगाडि बढिरहनु भएको छ होइन। यो एउटा वेलनेस इन्डस्ट्री र न्युट्रिसन र योगा एटिसी होइन। त्यस कारणले this is a wellness revolution time यो हो होइन। र हामी त्यही अनुसार चाहिँ अब सिरियस हुँदै हामी अगाडि बढ्छौँ। हाई डिमान्डेबल प्रोडक्ट्स, हाम्रो प्रोडक्ट्स भनेको डिमान्डेबल प्रोडक्ट्स छ मित्रहरू। बजारमा जे जे चिजको डिमान्ड छ होइन त्यही कुरामा हामी बिजनेस गऱ्यौँ भने अफकोर्स हामी सफल हुन्छौँ होइन। अहिले भनेको तपाईँको चाहिँ नि के छ भने विभिन्न किसिमको हेल्थ क्राइसिसहरू अहिले आउन थाल्यो, घर घरमा डायबिटिज होइन, घर घरमा तपाईँको क्यान्सर हेर्नुहोस् त अहिले होइन, हरेक तपाईँको चाहिँ नि स्वास्थ्य समस्या अहिले तपाईँको घर घरमा हुन थाल्यो। र यो अवस्थामा तपाईँको हाम्रो हाई डिमान्डेबल प्रोडक्ट्स कसरी स्वस्थ रहन सकिन्छ, कसरी तपाईँको चाहिँ साइड इफेक्टबाट बचेर त्यस्तो किसिमको हर्बल प्रोडक्ट्सहरू प्रयोग गरेर हामीले तपाईँको चाहिँ नि लाइफलाई स्वास्थ्यकर बनाउन सकिन्छ होइन भन्ने किसिमको अहिले मनोभावना सबैमा छ। त्यस कारणले the World Health Organization WHO estimate size of the global market of herbal products हेर्नुहोस् है, यसको तपाईँको चाहिँ नि यसको साइज कति छ त भन्दाखेरि USD 80 billion in the year 2000, र त्यो बढेर 2008मा 200 बिलियन र यसको प्रेडिक्ट 2015सम्म तपाईँको 50 ट्रिलियन डलर भनेको यो एकदमै हाई डिमान्डेबल प्रोडक्ट छ हैन। यसको चाहिँ डिमान्ड संसारमा एकदमै बढेर गएको छ। त्यस कारणले हामी यसमा चाहिँ एसोसिएट भएर डिएक्सनमा स्टिक भएर यो इन्डस्ट्रीमा चाहिँ हामी अगाडि बढ्यौँ भने त्यसमा चाहिँ हामी चाहिँ नि अफकोर्स हामी अगाडि बढ्न सक्छौँ, त्यो जुन उद्देश्य हो त्यो प्राप्त गर्न सक्छौँ मित्रहरू। त्यस कारणले हामी अझै फोकस गर्दै हामी चाहिँ अगाडि बढौँ। ओके, अब के छ त यो तपाईँको इन्डस्ट्रीको ब्युटी हैन, beauty of direct selling business. यो बिजनेसको ब्युटी के छ? किन तपाईँको चाहिँ अहिले मान्छेहरू डिएक्सन डिएक्सन भनेर तपाईँको चाहिँ लागिरहेका छन्, लागिरहेका छौँ तपाईँ हामी हैन। यसमा खास विशेष छ मित्रहरू, लो प्रोफाइल बिजनेस, एकदमै low profile business can generate high income. मित्रहरू, मान्छेहरूले हामीलाई तुच्छ रूपमा कहिलेकाहीँ भन्ने गर्छन्, कफी र टुथपेस्ट बेचेर पनि हुन्छ हेर्नुहोस् है। तर मित्रहरू, लो प्रोफाइलका तपाईँ हामीले हैन त्यस्तो किसिमको तपाईँको सामान्य डेली युजेबल प्रोडक्ट्सहरू हामीले तपाईँको चाहिँ अफकोर्स प्रयोग गरेर गराएर बिजनेस गरेर हैन हामीले एकदमै हाई लेभलको इन्कम यसमा जेनेरेट गर्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि तपाईँको यो बिजनेस स्पेसल छ। लो प्रोफाइल पिपुल हैन, जसलाई तपाईँको चाहिँ साँझ बिहान तपाईँको खानपानकै लागि गाह्रो छ, जीविकोपार्जन गर्न गाह्रो छ, त्यस्तो किसिमको प्रोफाइलको व्यक्ति आएर डिएक्सनमा चमत्कार गर्न सक्छ मित्रहरू हैन। त्यो किसिमको बिजनेस हो डाइरेक्ट सेलिङ बिजनेस। त्यस कारणले यो बिजनेस एकदमै ब्युटिफुल छ। Can be taken as the full time, part time or life time. तपाईँ जब गर्दै हुनुहुन्छ, पार्ट टाइम गर्नुहोस्, तपाईँसँग जति समय छ त्यति गर्नुहोस्। 1 घन्टा छ 1 घन्टा गर्नुहोस्, 2 घन्टा छ 2 घन्टा गर्नुहोस्। र यदि निरन्तर गर्दै जानुभयो भने अफकोर्स तपाईँले लाइफ टाइम गर्नुहुन्छ र डिएक्सन इन्जोय गर्न सक्नुहुन्छ हैन, एज your choice. त्यस कारणले मैले 1 घन्टा, 2 घन्टा, 3 घन्टा अथवा फुल टाइम भन्दै गर्दाखेरि म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँ हामीले यदि यो बिजनेसलाई एज अ बिजनेस लिने हो भने हामीले एटलिस्ट 1-2 घन्टा हामीले चाहिँ काम गरौँ। यदि 1-2 घन्टा समय मात्रै दिन सक्यो भने हाम्रो लाइफ चाहिँ ब्युटिफुल छ डिएक्सनमा मित्रहरू है। हामी 12 घन्टा, 13 घन्टा, 15 घन्टा हामी काम गर्न रेडी छौँ साउको काम गर्न, तर हामी हाम्रो डिएक्सन गर्न, हाम्रो बिजनेस गर्न हामीलाई 2 घन्टा आउँदैन मित्रहरू। त्यही भएर हामी तपाईँको फेल हुन्छौँ धेरै डिएक्सनमा। त्यस कारणले गर्दाखेरि केही समय हामीले दिउँ, सुरुमा पार्ट टाइम अथवा जसरी पनि हामीले यसलाई गर्न सक्छौँ। एनी वान can do होइन। तपाईँ हामीसँग स्टुडेन्टहरू छन्, यङ स्टारहरू छन् होइन, कतिपय हाम्रा दिदीबहिनीहरू होइन घरको काम गर्नुहुन्छ, उहाँहरूले डिएक्सनमा चमत्कार गर्दै हुनुहुन्छ, भेरी गुड होइन। जब होल्डर होइन, कोही पनि साथीहरू जब गर्दै हुनुहुन्छ, उहाँहरूलाई welcome, उहाँहरूले गर्न सक्नुहुन्छ। कतिपय मेरा बिजनेस पार्टनरहरू पनि जब गर्दै गरेका साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले गरिरहनु भएको छ होइन। रिटायर पर्सन होइन, कोही रिटायर पर्सन हुनुहुन्छ, कोही तपाईँको चाहिँ सरकारी सेवा अथवा what ever काम गरेर रिटायर हुनुभएको छ, उहाँहरूको समय यसमा हामी लगाएर होइन हामी चाहिँ अगाडि बढ्न सक्छौँ अथवा त्यस्ता व्यक्तिहरूले यो काम गर्न सक्छौँ। ह्यान्डिक्याप पिपुल होइन, जस्ट मित्रहरू, DXN, any one can do DXN, जसले पनि डिएक्सन गर्न सक्छ। एउटा ह्यान्डिक्याप अथवा एउटा व्हिल चेयरमा बसेर पनि डिएक्सन गरेका उदाहरणहरू छन् होइन। त्यस कारणले यो सुन्दर प्लेटफर्म छ, यो प्लेटफर्म सुन्दर छ। Qualification and experience not required होइन। यसमा यति पास भएको होइन, यो गरेको, यति वर्ष अनुभव भएको होइन, यसमा हिन्दू मात्रै, यसमा मुस्लिम मात्रै, यसमा क्रिस्चियन अथवा what ever no होइन, कुनै पनि बेरियर यसमा छैन मित्रहरू होइन। No sex barrier, no religion barrier, boundary less business, any one न जोसुकै तपाईँ जस्तो धर्म मान्नुहुन्छ, तपाईँको चाहिँ नि महिला पुरुष कुन धर्म मान्नुहुन्छ, कस्तो ब्याकग्राउन्डको मान्छे हो, यसले सरोकार राख्दैन होइन। एनी वान welcome, any one, तपाईँ हामी यहाँ आएर चमत्कार गर्न सक्छौँ। No obligation and no self target होइन, यहाँ कुनै पनि त्यस्तो अब्लिगेसन छैन, यति गर्नै पर्छ होइन, यो गरिनस् भने तँलाई यति पनिसमेन्ट नो होइन। तर हामीले एउटा टार्गेट लिएर काम गऱ्यौँ भने होइन, एउटा तपाईँको चाहिँ गोल सेट गरेर काम गऱ्यौँ भने अफकोर्स हामी सफल हुन्छौँ।
तर यति गर्नै पर्छ होइन, यो नगरे तपाईँको चाहिँ नि यो गर्नै पाइँदैन भन्ने किसिमको चाहिँ डेफिनेटली छैन होइन। त्यस कारणले पनि यो चाहिँ राम्रो छ। लेभरेज बिजनेस होइन, यो भनेको एउटा लेभरेज बिजनेस हो मित्रहरू होइन। हामीले काम गर्दै जाँदाखेरि सयौँजनाले, हजारौँजनाले, लाखौँजनाले गरेको एफोर्टको प्रतिफल तपाईँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ होइन। यसको ब्युटी भनेको यहाँ छ। Can leave legacy for your next generation, of course very very important होइन। जस्तो अहिले हामी मेहनत गरेर हामी चाहिँ सिस्टम बनाउँछौँ, काम गर्छौँ, अगाडि बढ्छौँ, नेटवर्क चाहिँ नि बिल्ड गर्छौँ। यो भनेको हाम्रो चाहिँ नि भोलिको जेनेरेसनको लागि होइन, भोलि बच्चाको लागि यसले काम गर्छ र त्यो लेगेसी हामीले चाहिँ नि यसमा छोड्न सक्छौँ। यो बिजनेसको ब्युटी यहाँ छ मित्रहरू। ओके, एकदमै इम्पोर्टेन्ट कुरा के छ भने हामीले यो बिजनेस गर्दै गर्दाखेरि कतिपय व्यक्तिहरूले, नेगेटिभ व्यक्तिहरूले तपाईँको चाहिँ ब्रेन वास गरेर नेगेटिभ बनाउने पनि चलन छ होइन। त्यस कारणले गर्दाखेरि होइन, डिएक्सन भनेको एउटा लाइफ परिवर्तन गर्ने, मान्छेलाई स्वस्थ राख्ने, समृद्धि राख्ने, खुसी बनाउने होइन, टाइम फ्रिडम दिने, ट्राभल फ्रिडम गराउने त्यस्तो किसिमको प्लेटफर्म हो होइन। त्यस कारणले गर्दाखेरि हामी यदि अगाडि बढ्न चाहन्छौँ, अगाडि बढ्न खोज्छौँ भने तपाईँ हामीले पोजिटिभ व्यक्तिहरूको हामीले सङ्गत गर्छौँ। Don't listen negative things much होइन। ओहो मैले त डिएक्सन पहिल्यै गरिसकेको होइन, ओहो म त 2006 को मेम्बरसिप डिस्ट्रिब्युटर होइन, केही पनि भएन, केही पनि हुँदैन मित्रहरू। यदि हामीले डिस्ट्रिब्युटर मात्रै लिएर बस्छौँ, त्यत्तिकै छोड्छौँ भने डेफिनेटली केही पनि हुँदैन होइन। तपाईँ हामी जब गऱ्यौँ, कुनै कम्पनीमा हामी जोइन मात्रै भएर छोडिदियौँ भने त्यसबाट केही पाइन्छ त? डेफिनेटली पाइँदैन होइन। ओहो मैले त त्यो खाएको केही पनि भएन, केही पनि हुँदैन भनेर यस्ता कुराहरू पाउँछौँ। त्यस कारणले यदि तपाईँ यो प्लेटफर्ममा अगाडि बढ्न चाहनुहुन्छ भने नेगेटिभ व्यक्तिसँग तपाईँ टच नै नहुनुहोस् होइन। धेरै नेगेटिभ नै नेगेटिभ कुरा गर्ने व्यक्ति यदि सँग तपाईँ चाहिँ कुरा गर्दै हुनुहुन्छ, सँगै हुनुहुन्छ भने त्यहाँ धेरै नबस्नुहोस्, धेरै नसुन्नुहोस् मित्रहरू होइन। नेगेटिभ व्यक्तिले हामीलाई पनि नेगेटिभ बनाउँछ। Great things are achieved by doing small things with great love हेर्नुहोस् है। यसमा हामी के छ भने स्टेप बाई स्टेप होइन, राम्रो कुराहरू प्राप्त गर्नको लागि सानो सानो कुराहरू होइन, साना साना कुराहरूलाई हामीले तपाईँको चाहिँ नि माया गर्दै होइन, उत्साहका साथ हामीले चाहिँ गऱ्यौँ भने के छ भने त्यसबाट हामी चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। त्यस कारणले साना साना कुराहरूलाई हामीले चाहिँ नि ख्याल गर्दै अगाडि बढौँ। Eat your food as your medicine, otherwise you have to eat medicine as your food. हेर्नुहोस् त, हामीले भन्ने पनि त्यही हो, हाम्रो अभियान पनि त्यही हो होइन। अहिले हामीले तपाईँको चाहिँ नि जुन खाना खाइरहेका छौँ हाम्रो यो स्वास्थ्यको लागि, त्यसलाई चाहिँ मेडिसिन जस्तो रेगुलर अथवा तपाईँको मेन्टेन गर्दै होइन, नखाने कुराहरू नखाने, खाने कुराहरू खाने होइन, त्यो मिलाएर तपाईँको हामीले मेडिसिन जस्तो खायौँ भने पछि चाहिँ नि हामीले के छ भने मेडिसिनलाई फुडको तरह हामीले चाहिँ खान पर्दैन। त्यस कारणले यो कुरा हामीले चाहिँ नि ख्याल गरौँ। स्पेसली डिएक्सन गर्नेहरू, डिएक्सनरहरूले यो चाहिँ हामीले एकदमै ख्याल गर्न जरुरी छ। If you want to walk fast, walk alone. If you want to walk far, walk together भन्छ मित्रहरू। हामी टिम वर्क गर्दैछौँ, हामी टिममा काम गर्दैछौँ होइन। त्यस कारणले गर्दाखेरि यदि हामी टिममा टिमवर्क गऱ्यौँ भने अफकोर्स कुनै पनि कुरामा हामी सफल हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकदमै टिमवर्क गरेर चाहिँ नि हामी अगाडि बढौँ मित्रहरू। यो कम्प्लेन बिचबिचमा आउने गर्छ र स्पेसल्ली यति बेला होइन, यो हाम्रो प्रोडक्ट्समा आएमा थोरै त्यहाँ तपाईँको केही कम्प्लेनहरू हामीलाई, ओहो प्रोडक्ट्स is expensive होइन, ओहो प्रोडक्ट्स महँगो, हेर्नुहोस् यस्ता कुराहरू हुन्छ मित्रहरू। डिएक्सनको प्रोडक्ट्स महँगो छैन होइन। हाम्रो यो जडीबुटीको राजा, हाम्रो यो प्रेसियस प्रोडक्ट्स, एउटा गड गिफ्टेड यो प्रोडक्ट्स होइन, यो हामीले चाहिँ एक्सपेन्सिभ होइन। There is anything cheaper than free मित्रहरू, फ्रीभन्दा चिप सस्तो केही छ होइन। यो प्रोडक्ट्स फ्री खाइरहेको छु मित्रहरू, अहिले फ्री होइन, खाना र खुवाउन अहिले free, of course financial freedom र फाइनेन्सियल सपोर्ट पनि मिलेको छ होइन। हामी कम्प्लेन मात्रै गरेर नबसौँ होइन, महँगो छ महँगो छ भन्ने कुराहरू, किनभने यही कुरालाई महँगो मान्दाखेरि हामीलाई तपाईँको चाहिँ लाखौँ रुपियाँको बिल भोलि हस्पिटलमा सस्तो पर्न सक्छ, होइन। Let's make products free, होइन। प्रोडक्ट्स फ्री गर्नतिर लागौँ, अभियानतिर लागौँ, धेरै व्यक्तिहरूलाई स्वास्थ्य बनाउनतिर लागौँ, होइन। हामी कम्प्लेन मात्रै हामी गरेर नबसौँ। यो चाहिँ नि प्रोडक्ट्स भनेको महँगो होइन, एकदमै एमेजिङ प्रोडक्ट छ, होइन। प्रोसेस हेर्नुहोस् कसरी अगाडि बढ्ने त, होइन, केही गर्ने हामीले चाहिँ सोच्नु पर्यो मित्रहरू, होइन। किनभने हरेक कुरा हामी सोचेर नै हरेक कुराको सुरुवात हुन्छ, होइन। त्यसपछि things, plan, action and consistency, होइन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के एउटा सोच्नु पर्यो भने डिएक्सनबाट म केही गर्छु, केही लाइफ जीवन परिवर्तन गर्छु, होइन। डिएक्सनमा म डायमन्ड बन्छु अथवा डबल डायमन्ड बन्छु अथवा क्राउन एम्बासडर बन्छु, होइन। डिएक्सनमा धेरै व्यक्तिहरू सफल भएका छन्, धेरै व्यक्तिहरू फाइनेन्सियल फ्रिडम भएका छन्, देश विदेश घुमेर तपाईँको चाहिँ जीवनलाई परिवर्तन गरेका छन् भने म पनि अब के गर्छु, होइन भन्ने एउटा तपाईँको चाहिँ सोच राख्दै हामी तपाईँको त्यो सोच विचारका साथ हामीले आफ्नो चाहिँ प्लान कसरी काम गर्ने त, होइन, कति साथीहरूलाई डिस्ट्रिब्युट दिने, कहाँ हो मिटिङ गर्ने, कसरी तपाईँको अगाडि बढ्ने, एउटा प्लानका साथ हामीले चाहिँ नि डेली, होइन, जब गर्ने साथीहरूले हामी 8-10 घन्टा गरिरहेका छौँ भने अफकोर्स यो बिजनेस हो, आफ्नो बिजनेस हो, 1-2 घन्टा, होइन, डेली हामीले तपाईँको डिएक्सनको बारेमा बोल्ने, डिएक्सनको मिटिङ गर्ने, होइन, डिएक्सनको तपाईँको चाहिँ नि काममा तपाईँको अगाडि बढ्ने, डिएक्सनको कुरा गर्ने, डिएक्सन पिउने, यो निरन्तर, होइन, कमसेकम 1-2 घन्टा हामीले चाहिँ नि एक्सनको रूपमा लिएर हामीले चाहिँ काम गऱ्यौँ र त्यसलाई निरन्तरता दियौँ भने हामी सफल हुन्छौँ। यही हो मित्रहरू प्रोसेस। पहिला विचार गर्नु पर्यो म केही गर्छु, त्यसपछि प्लान गर्नु पर्यो, होइन, आफ्ना साथीभाइ छर सबैलाई तपाईँको डिएक्सनमा ल्याउँछु भन्ने एउटा प्लान हुनु पर्यो र हामी चाहिँ काममा लाग्नु पर्यो र निरन्तर हामीले चाहिँ त्यसलाई निरन्तरता दियौँ भने हामी सफल हुन सक्छौँ। एउटा नोट गर्नुपर्ने कुरा के छ भने in order to achieve your dream, होइन, you should have strong burning desire. Of course म केही गर्छु, होइन, मलाई समस्या छ, मलाई फाइनेन्सियल प्रब्लम छ, होइन, म गरिब छु, मैले चाहिँ केही गर्नुपर्छ, यो एउटा चाहिँ यो प्लेटफर्म अथवा यो कम्पनी मेरो लागि एउटा अवसर हो, होइन, मैले यहाँबाट केही गर्छु भन्ने एउटा बर्निङ डिजायर हाम्रो अन्तरात्माबाट आउन जरुरी छ, होइन। Okay, golden plan to achieve crown ambassador. हेर्नुहोस् त, डिएक्सनमा अफकोर्स एभ्रीबडी, यदि तपाईँले चाहना गर्न छ, तपाईँमा चाहना भने तपाईँ क्राउन एम्बासडर हुन सक्नुहुन्छ, होइन। कसले रोक्छ? कसैले, अफकोर्स कसैले पनि रोक्दैन। त्यसमा के गर्नु पर्यो भने अफकोर्स मेक्स 20 कन्ज्युमर, होइन, 20 जना तपाईँले चाहिँ नि कन्ज्युमर बनाउनु पर्यो मित्रहरू, होइन। र त्यो 20 जना कन्ज्युमरलाई लोयल कन्ज्युमर, निरन्तर प्रयोग गर्ने तपाईँको कन्ज्युमर हामीले बनाउनु पर्यो। त्यसपछि उहाँहरूलाई हामीले चाहिँ नि डिस्ट्रिब्युटर बनाउनु पर्यो स्लोली स्लोली, होइन। त्यसपछि उहाँहरूलाई हामीले तपाईँको स्टार एजेन्ट, होइन, star ruby, slowly slowly small small things गर्दै जाने गर्दै जाने, होइन, उहाँहरूलाई रुबी डायमन्ड गर्दै हामी चाहिँ नि अगाडि बढ्यौँ, स्टेप बाई स्टेप हामी अगाडि बढ्यौँ भने अफकोर्स एक दिन संसारका अहिले तपाईँको अफकोर्स एराउन्ड 60 अहिले क्राउन एम्बासडरहरू मेरो विचारमा हुनुहुन्छ, होइन। अफकोर्स हामी पनि क्राउन एम्बासडर हुन सकिन्छ, तर के छ भने हाम्रो प्लान हुनु पर्यो, हाम्रो सोच हुन पर्यो, हामीसँग एउटा बर्निङ डिजायर हुनु पर्यो, होइन। त्यो भयो भने अफकोर्स तपाईँ म जुनसुकै पनि हुन सक्छौँ। र तपाईँहरूले हामी हुन नसकेको कारण के छ भने हामीले त्यो सोच राखेका छैनौँ, होइन, हामीसँग त्यो बर्निङ डिजायर छैन, हामीसँग प्लान छैन, हामीले कन्टिन्यू अथवा कन्सिस्टेन्सी हामीसँग छैन, त्यसैले हामी पछि परिरहेका छौँ। त्यस कारणले यदि म पनि रिएक्सनमा लागेर चाहिँ अगाडि बढ्छु, जीवन परिवर्तन गर्छु, क्राउन एम्बासडर हुन्छु भन्ने हो भने तपाईँको चाहिँ अफकोर्स 20 जना कन्ज्युमर बनाउनुहोस्, उहाँहरूलाई निरन्तर प्रयोग गराउनुहोस्, उहाँहरूलाई डिस्ट्रिब्युटर बनाउनुहोस्, स्टार एजेन्ट बनाउनुहोस्। अफकोर्स स्टार एजेन्ट, होइन, हामी बनेको हो, हामीले बनाएको पनि हो है। 20 स्टार एजेन्ट रुबी र डायमन्ड हुँदै एक दिन तपाईँको चाहिँ डिएक्सनको क्राउन एम्बासडर भएर तपाईँले पनि तपाईँको भविष्य परिवर्तन गर्न सक्नुहुन्छ र स्वास्थ्य समृद्ध र खुसीमय जीवन तपाईँ हामीले चाहिँ बनाउन सक्छौँ। त्यस कारणले तपाईँ चाहिँ अगाडि बढ्नुहोस्। बर्निङ डिजायर, यो बर्निङ डिजायर भनेको त तपाईँको चाहिँ नि एकदमै इम्पोर्टेन्ट रहेछ मित्रहरू, है। यो मैले एकदमै मलाई मनपर्छ यो, अपने लिए नहीं तो उन लोगों के लिए कामयाब बनो जो आपको नाकामयाब देख्न चाहता है। हेर्नुहोस् त, अफकोर्स यो पनि हाम्रो एकदम मोटिभेसनको एउटा फ्याक्टर हो, होइन। हामीले सफल हामी हुनुपर्छ, किनभने तपाईँ हामीलाई असफल देख्न चाहनेहरू पनि धेरै हुन सक्छन्, होइन। तपाईँ हामीलाई दुःख पाएको हेर्न चाहने पनि धेरै हुन सक्छन्। त्यस कारणले तपाईँ हामी एउटा केही गर्न जरुरी छ होइन। यो कुनै न कुनै एउटा मान्छेलाई तपाईँको चाहिँ मोटिभेसन गर्ने कुराहरू लिएर तपाईँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ होइन। What you want, प्रयास जारी छ, प्रयास जारी छ मित्रहरू। तपाईँ हामी सफल हुनको लागि अगाडि बढिराखेका छौँ, प्रयास जारी छ। सफल भए परिवार खुसी, असफल भए छिमेकी खुसी। हेर्नुहोस् त, यस्तो कस्तो मलाई एकदमै मन पर्यो, त्यो भएर मैले यो स्लाइडमा पनि राखेँ होइन। तपाईँले अफकोर्स तपाईँको परिवारलाई खुसी बनाउन चाहनुहुन्छ होइन, तपाईँको छिमेकीलाई भन्दा तपाईँले आफ्नो परिवारलाई खुसी बनाउन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि डिएक्सनमा अगाडि बढ्नुहोस्, प्रगति गर्नुहोस् भन्न चाहन्छु मित्रहरू है। सजिलै पाएको सफलता लामो समयसम्म टिक्दैन र लामो समयसम्म टिक्ने सफलता सजिलै पाइँदैन। त्यस कारणले इजी नखोज्नुहोस् मित्रहरू, सजिलै होइन, सजिलो केही पनि छैन होइन। च्यालेन्ज अफकोर्स होइन, हामीले चाहिँ गर्न सक्नुपर्छ। सजिलै पाएको सफलता त्यो त्यति महत्त्वपूर्ण हुँदैन मित्रहरू होइन। सजिलै नखोज्नुहोस्, जीवन तपाईँको एकदमै सजिलो केहीमा पनि छैन होइन। हामीले हार्ड टाइम अफकोर्स गर्न जरुरी छ। हेर्नुहोस् त, टाइम लिन्छ मित्रहरू होइन। हाम्रो टाइम टेकन प्रोसेस छ, हामीले हाम्रो सिस्टमलाई इन्जोय गर्न सकिन्छ होइन। यो फोटो मैले केही समय अगाडि पाएँ है र मैले यहाँ राखेँ। हेर्नुहोस् त, हाम्रो अहिले सिस्टममा मित्रहरू we have beautiful system. हिजो मलेसियामा डिएक्सन सुरु गर्दै गर्दा 2007मा हामीले सुरु गऱ्यौँ, यो 2008 को पिक्चर हो है। डिएक्सनको 15 एनिभर्सरी I think हामीले चाहिँ मनाउँदै गर्दाखेरि अहिले म डबल डायमन्ड छु, तर हाम्रो लिडर होइन, जसलाई मैले स्पोन्सर गरेँ, हाम्रो चाहिँ अरुण घिमिरे सर अफकोर्स मिटिङमा हुनुहुन्छ होइन। म उहाँसँग एकदमै तपाईँको जहिले पनि मोटिभेट हुन्छु है, किनभने अफकोर्स टिम टुगेदर हामी मोटिभेट भएर अगाडि हामी बढ्नुपर्छ। हेर्नुहोस् होइन, हामीले त्यो दिनदेखि हामी सहकार्य गरिरहेका छौँ, कन्टिन्यू गरिरहेका छौँ, डिएक्सनको टी कफीलाई इन्जोय गरिरहेका छौँ, डिएक्सनको बारेमा केही कुराहरू बोलिरहेका छौँ र आज तपाईँको चाहिँ नि डिएक्सनमा अफकोर्स डिएक्सनको बेनिफिट हामीले चाहिँ इन्जोय गरिरहेका छौँ। समय लाग्न सक्छ तपाईँ हामीले, अथवा हिजो आज अरुण सरले, मैले अथवा कृष्ण सरले अथवा तपाईँको प्रेम सरले अथवा what ever हेर्नुहोस् चन्द्र सर, यहाँ तपाईँ भेरी रेस्पेक्टेड सरहरू हुनुहुन्छ होइन, दीर्घ सर हुनुहुन्छ, चन्द्र सर हुनुहुन्छ, लगायत ग्रेट ग्रेट लिडरहरू हुनुहुन्छ। हामीले केही पनि गरेको होइन मित्रहरू, हामीले जे जे गर्दैछौँ, नोकरी गर्दाखेरि हामीले डिएक्सन गऱ्यौँ, अहिले तपाईँको विभिन्न कामहरू हामीले गरिरहेका छौँ, त्यसको साथमा हामीले चाहिँ डिएक्सन गरिरहेका छौँ। आज यदि अरू काम नगरेको अवस्थामा पनि डिएक्सनको सिस्टमले केयर गर्ने त्यो किसिमको सिस्टम हाम्रो बनेको छ। त्यस कारणले टाइम टेकन प्रोसेस टाइम लिन सक्छ। तपाईँ हामीले केही पनि गुमाएका छैनौँ होइन। तपाईँले जागिर गर्दै हुनुहुन्छ, गर्नुहोस्, 12 घन्टा जागिरमा दिनुहुन्छ, तपाईँको जबमा दिनुहुन्छ भने 2 घन्टा डिएक्सनलाई दिनुहोस् होइन। यसले तपाईँको फ्युचरमा सपोर्ट गर्छ मित्रहरू। मेरो मेसेज यही हो तपाईँहरूलाई, इन्जोयलाई, एउटा सिस्टमलाई इन्जोय गर्नुहोस्, कफीलाई इन्जोय गर्नुहोस् होइन, हाम्रो सप्लिमेन्टमा इन्जोय गर्नुहोस् र पोजिटिभ हुँदै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अहिले हाम्रो सिस्टममा हाम्रो अरुण घिमिरे सर हेर्नुहोस् ट्रिपल डायमन्ड हुनुहुन्छ, म डबल डायमन्ड छु होइन। आज तपाईँ स्टार एजेन्ट हुनुहुन्छ होइन, म डबल डायमन्ड छु, भोलि तपाईँ ट्रिपल डायमन्ड हुन सक्नुहुन्छ, म डबल डायमन्ड हुँदा हुँदै। त्यस्तो ब्युटिफुल सिस्टम छ डिएक्सन होइन। यो भनेको एभ्रीबडी, सबैलाई अवसर छ, आउनुहोस्, तपाईँको क्षमता कति छ प्रदर्शन गर्नुहोस् र सिस्टमलाई इन्जोय गर्नुहोस्। तपाईँ समुद्रमा जाँदै हुनुहुन्छ होइन, त्यो समुद्रमा गएपछि तपाईँले कति ल्याउन सक्नुहुन्छ मित्रहरू, ल्याउनुहोस् र इन्जोय गर्नुहोस्। डिएक्सन समुद्र हो होइन, समय लाग्न सक्छ तर तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ होइन। Proud to be DXN, not 28 मित्रहरू, अहिले त 30 इयर्स एनिभर्सरी कम्पनीले सेलिब्रेट गरिसकेको छ होइन। त्यही भएर म भनिसकेको छु, यो भनेको तपाईँको एकदमै इस्ट्याब्लिस कम्पनी छ मित्रहरू। तपाईँहरूमा एउटा कुरा के छ भने मबाट यो हुँदैन होइन, म सामान्य व्यक्ति हो होइन, मैले चाहिँ यो गर्न सक्दिनँ, यति धेरै मैले आम्दानी पनि गर्न सक्दिनँ, यो देश विदेश घुम्ने कुराहरू पनि यो ओहो कहाँ सक्छु र, हेर्नुहोस् है, ओहो यो त मेरो लागि होइन, यो त ठुलो बडाको लागि मात्रै हो, हेर्नुहोस् है। र तपाईँ हामीले आँटै गर्दैनौँ कि, हेर्नुहोस् belief system, something the things that is holding you back. हेर्नुहोस् केही कुराले हामीलाई तपाईँको चाहिँ नि ब्याक गरिरहेको छ कि होइन, केही कुराले ब्याक गरिरहेको छ। ओहो म त यो सामान्य, म त यही हो, मैले त गर्ने नै यो क्लिनिङ जब हो, अथवा मैले सेक्युरिटी मात्रै गर्ने हो, अथवा विदेशमा म सामान्य लेबर मात्रै गर्न आएको हुँ, अथवा मसँग त मैले के सक्छु र, सामान्य यही चिया पसल, रेस्टुरेन्ट, खाजाघर वाटएभर यही नै गरेर मैले जीविकोपार्जन गर्ने हो, त्यो सोच नराखौँ मित्रहरू, होइन? तपाईँ हामी के छ भने एउटा तपाईँको चाहिँ नि केही कुराले हामीलाई रोकिराखेको छ, त्यो भनेको हाम्रो विचार है। हेर्नुहोस् त, त्यो घोडालाई तपाईँको चाहिँ नि त्यहाँ एउटा कुर्सीमा बाँधिएको छ है, उसलाई त्यो किसिमको तपाईँको के छ भने सिस्टमै त्यही भयो, उसको बिलिफ सिस्टम, ऊ त्यहीँ बस्यो। उसले चाहना गर्ने हो भने अथवा उसले तपाईँको त्यो उसको बिलिभलाई चेन्ज गर्ने हो भने त्यो कुर्सी बोकेर ऊ भाग्न सक्दैन त? डेफिनेटली सक्छ मित्रहरू। त्यस कारणले हामीले पनि एउटा सोचलाई परिवर्तन गर्नु जरुरी छ, होइन? हिजो दुबईमा मित्रहरू म लेबरको, अफकोर्स लेबर होइन, चर्को घाममा तपाईँको चाहिँ नि यस्तो कामहरू गरेर बसेँ, होइन? त्यो अवस्थामा मैले पनि यही मात्रै हो मैले गर्ने भनेर म बसेको भए सायद म अहिलेसम्म त्यही नै तपाईँको चाहिँ नि कन्टिन्यू काम गर्थेँ, खान्थेँ, बस्थेँ, होइन? तर मैले के सोचेँ भने ओके, म यहाँबाट अलिकति फरक पनि गर्नुपर्छ। 12 घन्टा म तपाईँको यो नोकरी गर्छु भने होइन, केही एक्स्ट्रा मैले कसरी गर्ने होला, होइन, केही अलिकति फरक तरिकाले म गर्नुपर्छ भन्ने तपाईँको चाहिँ नि मैले एउटा सोचेँ मित्रहरू, होइन? र त्यही समयमा 12 घन्टा मैले जब गर्दा, मैले 12 घन्टा जब गरेर जुन तपाईँको म आउँथेँ क्याम्पमा, त्यसपछि म तपाईँको चाहिँ एक्स्ट्रा अब म मेरो लागि केही गर्नुपर्छ, होइन? भोलि 5 वर्षपछि 10 वर्षपछि म तपाईँको घरमा जाँदै गर्दा आखिर मसँग धेरै त्यस्तो पुँजी पनि छैन, होइन? त्यसपछि मैले के गर्ने, होइन भने त्यसको लागि मैले केही गर्नुपर्छ भन्ने मेरो तपाईँको चाहिँ मनमा आयो। र म तपाईँको ड्युटी पछाडिको समय, ड्युटी अगाडिको समय, होइन, मैले तपाईँको चाहिँ नि डिएक्सनको बारेमा, डिएक्सन कफीको बारेमा, होइन, कुरा गर्ने, साथीहरूलाई भेटघाट गर्ने, होइन, एक्स्ट्रा केही गर्ने अवसरहरू यहाँ रहेछ मित्रहरू, केही केही गरौँ भन्दै तपाईँको मैले काम गरेको मलाई अहिले तपाईँको चाहिँ एकदम ताजा छ। र त्यो गर्दै गर्दाखेरि अफकोर्स टिम बन्दै जान्छ र हामी चाहिँ अगाडि बढ्न हामी सक्छौँ। र गर्दै जाँदाखेरि त्यो परिवर्तन पनि आयो मित्रहरू, होइन? डिएक्सनले यो दिएको परिवर्तन हो, होइन? म सामान्य तपाईँको काम मात्रै गरेर बसेको मान्छे, म 481 रिङ्गेटमा, होइन, मलेसियामा तपाईँको चाहिँ नि मैले जब गरे हो, म एकदम ताजा छ मित्रहरू, मलाई एकदमै याद छ, होइन? त्यसपछि म मलेसियामा सामान्य कामहरू गरेँ, म दुई चारवटा कम्पनीमा काम गरेँ, होइन? भने त्यो दुई चारवटा कम्पनीमा काम गरेको तपाईँको चाहिँ प्रतिफल अफकोर्स त्यो समयमा मैले सर्भाइभ गरेँ, होइन? एउटा भनाइ छ हिन्दीमा, दाल रोटी चल रहा है भने जस्तो चलेको थियो, ठिकै थियो, तर म त्यो आउट अफ the box, होइन, त्यसबाट अलिकति बाहिर निस्केर मैले काम गरेँ। 12-14 घन्टा मैले कम्पनीको लागि गरेँ, बोसको लागि गरेँ, कम्पनीको लागि गरेँ भने 2-4 घन्टा मेरो लागि गरेँ। त्यसपछि को सफलता मैले यो पाएँ मित्रहरू, होइन? परिवारसँग तपाईँको डिएक्सनबाट ट्राभल फ्रिडम, होइन, विभिन्न ठाउँ भ्रमण गर्ने एउटा चाहिँ अवसर, होइन, डिएक्सनका तपाईँको चाहिँ नि टप टप लिडरहरूसँग ट्राभल गर्ने एउटा अवसर, होइन, त्यो मैले तपाईँको चाहिँ नि प्राप्त गरेँ। यो मेरो लागि एकदमै खुसीको क्षण हो मित्रहरू। र डिएक्सनले प्रत्येक वर्ष एभ्री इयर यो तपाईँको चाहिँ नि तपाईँ हामीलाई दिएको छ मित्रहरू, होइन? हेर्नुहोस् त, तपाईँको चाहिँ डिएक्सन TSIP 2025, होइन, तपाईँ इन्डियामा बाट गर्दै हुनुहुन्छ, होइन, भने तपाईँलाई छ। तपाईँ दुबईबाट गर्दै हुनुहुन्छ, तपाईँलाई तपाईँको चाहिँ डिएक्सनले विभिन्न कन्ट्री ट्राभल गर्ने अवसर दिएको छ। यदि मलेसियाबाट गर्दै हुनुहुन्छ डबल, होइन, हेर्नुहोस् त, तपाईँको चाहिँ नि एउटा इजिप्ट ITSI र तपाईँको चाहिँ नि अर्को इन्डोनेसिया, वाउ, होइन? यो अवसर तपाईँ हाम्रो लागि डिएक्सनले दिएको छ मित्रहरू, तपाईँ हाम्रो लागि डिएक्सनले अवसर दिएको छ। यो ग्र्याब गर्ने अथवा नगर्ने त्यो तपाईँ हामीमा डिपेन्ड हो। त्यस कारणले हाम्रो लाइफलाई अलिकति फरक हामीले बनाऊ है, म पनि केही गर्छु, होइन, एउटा देश विदेश घुम्छु अथवा फरक तरिकाको अनुभव मैले एउटा महसुस गर्छु, त्यो प्राप्त गर्छु भन्ने तपाईँमा तपाईँको त्यो डिजायर आयो भने यो तपाईँले गर्न सक्नुहुन्छ मित्रहरू, तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, डिएक्सनको इन्कम र हामी फाइनेन्सियल फ्रिडमको कुरा गर्छौँ, होइन, आर्थिक स्वतन्त्रताको हामी कुरा गर्छौँ। हेर्नुहोस् त मित्रहरू, यो कुनै डुप्लिकेट तपाईँको फोटोसप गरेर आएर बनाएको चाहिँ पोस्टर होइन मित्रहरू, है। यसलाई भनिन्छ फाइनेन्सियल फ्रिडम र यो डिएक्सनबाट सम्भव छ, होइन। मिस्टर जमल अल मसादी, होइन, he is one of the leader of DXN. See, हेर्नुहोस् त डिएक्सनको बोनस, है, हेर्नुहोस् त डिएक्सनको मन्थली इन्कम, होइन। यो किसिमको इन्कम तपाईँ हामीले पनि गर्न सकिन्छ यदि तपाईँ हामीमा त्यो किसिमको डिजायर आयो, हामीले पनि केही परिवर्तन गर्छु भनेर चाहिँ काम गऱ्यौँ भने यो तपाईँ हाम्रो लागि पनि हो मित्रहरू। डिएक्सन फर नेक्स्ट जेनेरेसन। आज लिडरको जुन तपाईँको चाहिँ नि टोटल नेटवर्क तपाईँले हेर्नुहोस् त उसको मात्रै होइन मित्रहरू अथवा आदरणीय सम्पूर्ण तपाईँको लिडरहरू अथवा डिएक्सनका डिस्ट्रिब्युटरहरू, यो नेटवर्क भनेको उसको नेक्स्ट जेनेरेसनको लागि हो, उसको बच्चाको लागि हो, होइन? त्यस कारणले गर्दाखेरि यो कुराले तपाईँ हाम्रो एउटा बर्निङ डिजायर, अन्तरात्माबाट तपाईँको आगो जलेर, होइन, डिजायर तपाईँको चाहिँ आउन जरुरी छ। हामीले चाहिँ आफ्नो लागि मात्रै होइन, भोलिको जेनेरेसनको लागि, बच्चाको लागि, फ्यामिलीको लागि, हाम्रो लभन्सको लागि हामीले चाहिँ काम गर्दैछौँ, होइन? तपाईँले 2-4 महिनाको लागि, 2-4 वर्षको लागि काम गर्दै हुनुहुन्न, होइन? हामी छैनौँ, हामीले नेक्स्ट जेनेरेसनको लागि एउटा तपाईँको काम गर्दैछौँ। यो कुराले तपाईँ हामी मोटिभेट हुनु जरुरी छ, होइन? त्यस कारणले जेनेरेसनको लागि सोचेर हामीले काम गर्छौँ। हेर्नुहोस् त, तपाईँ हामी बाहिर नजाउँ, नेपाली लिडरहरूकै बोनस हेर्नुहोस्, हेरौँ तपाईँ हामी, होइन? आज राष्ट्रियताको कुरा गर्छन् विभिन्न व्यक्तिहरू, ओ विदेशी प्रोडक्ट्स प्रयोग गर्ने कुरा गर्छन्। ल हेर्नुहोस् त मित्रहरू, होइन? 4-5 लाख तपाईँको चाहिँ नि मन्थली इन्कम गर्दै गर्दा आज हाम्रा नेपाली दाजुभाइहरूले, नेपाली लिडरहरूले 60, 62, 65 हजार रुपियाँ तपाईँको चाहिँ नि देशको लागि कर तिरेका छन् मित्रहरू, होइन? त्यस कारणले खोक्रो राष्ट्रियताको कुरा गरेर ओहो विदेशी प्रोडक्ट्स भनेर तपाईँ हामी तपाईँको त्यस्तो कुरामा पछि हामी नपरौँ मित्रहरू, है। तपाईँले हेर्न सक्नुहुन्छ, है। आज तपाईँको टिडिएस 62,378 रुपियाँ तपाईँको चाहिँ राष्ट्रलाई तिरेको छ। 4-5 लाख रुपियाँ इन्कम नेपाली लिडरले यहाँ गर्न सफल भएको छ, सक्षम भएका छन् हाम्रा साथीहरू। त्यस कारणले तपाईँ हामीले पनि गर्न सक्छौँ, देशको लागि पनि हामी कन्ट्रिब्युट गर्न सक्छौँ। रिएक्सन गर्दै गर्दा हामीले आफ्नो लागि मात्रै होइन मित्रहरू, धेरै व्यक्तिहरूको लागि तपाईँ हामीले केही गर्न सकिने सिस्टम हामीसँग छ। त्यस कारणले गर्दाखेरि हामी एक्साइटेड हुन जरुरी छ, बर्निङ डिजायर हाम्रो तपाईँको चाहिँ बढ्न जरुरी छ मित्रहरू, होइन? हम्बल तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु मैले, होइन? तपाईँहरू अगाडि बढ्नुहोस्, होइन, लाग्नुहोस्। काम गर्दै जाँदा सुरुको अवस्थामा यदि तपाईँ नयाँ हुनुहुन्छ भने, होइन, केही इन्कम, ओहो डिएक्सनमा त तपाईँको चाहिँ नि इन्कम छैन अथवा सुरुमा बोनस थोरै आउँछ भन्ने कुराहरूले तपाईँले तपाईँलाई डिमोटिभेट नगर्नुहोस्, होइन? अफकोर्स त्यहाँ एउटा सिस्टम छ, त्यहाँ एउटा सिस्टम बनाइएको छ, त्यो तपाईँले पार गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँ डिएक्सनको डिस्ट्रिब्युटर हुँदै गर्दा तपाईँले 6%, 6% प्राप्त गर्नुहुन्छ बोनस, होइन? र सुरुमा तपाईँ प्रवेश गर्दै गर्दा तपाईँलाई डिएक्सनको बारेमा नलेज हुँदैन, तपाईँलाई स्किल हुँदैन, तपाईँलाई प्रोडक्ट्स नलेज हुँदैन, प्रोडक्ट्सले के काम गर्छ, कसो गर्छ, के गर्छ, यी विविध कुराहरू तपाईँ हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ हामीले केही जान्नको लागि, बुझ्नको लागि, आफू तपाईँको चाहिँ नि मोटिभेट हुनको लागि हाम्रो इफोर्ट धेरै लाग्छ, होइन? हामीले प्रोडक्ट्सहरू मात्रै प्रयोग गर्छौँ, इन्कम भनेको भेरी लेस, थोरै इन्कम हाम्रो हुन्छ, होइन? जब तपाईँ अगाडि बढ्दै जानुहुन्छ, सिस्टममा बढ्दै जानुहुन्छ, होइन, पर्सेन्टेज बढ्दै जान्छ, स्टार एजेन्ट हुनुहुन्छ, होइन, त्यसपछि तपाईँ अफकोर्स प्रोडक्ट्स फ्रीको लेभलमा पुग्नुहुन्छ, होइन? अलिकति इफोर्ट कम हुँदै गयो, थोरै प्रोडक्ट्स फ्री तपाईँले पाउनुभयो। हुँदै गर्दा तपाईँ चाहिँ रुबी बन्नुहुन्छ, डायमन्ड बन्नुहुन्छ, होइन? तपाईँको इफोर्ट अलिकति घट्दैछ, इन्कम बढ्दैछ। गर्दै गर्दा तपाईँ चाहिँ डबल डायमन्ड, ट्रिपल डायमन्ड हुँदै क्राउन बन्दै अगाडि बढ्नुहुन्छ मित्रहरू, होइन? एकछिनमा एक किसिमको तपाईँको चाहिँ नि नेटवर्क बढिरहेको हुन्छ, तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँसँग एउटा नलेज हुन्छ, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ काम गर्न सजिलो भएको अवस्था हुन्छ, होइन? र त्यो बेलामा तपाईँले इभन थोरै मेहनत गर्दाखेरि पनि अनलिमिटेड इन्कम, जुन इन्कम तपाईँलाई मैले अगाडि देखाएँ त्यस्तो किसिमको इन्कम तपाईँ आनन्दसँग बसेर एउटा दुईवटा मिटिङ मात्रै गर्दाखेरि पनि तपाईँले चाहिँ नि त्यो लेभलको इन्कम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले सुरुको अवस्थालाई तपाईँले पार गर्न तपाईँ हामीले सक्नुपर्छ मित्रहरू, होइन? सुरुको अवस्थामा सिक्नको लागि, आफूले आफूलाई मोटिभेट गर्नको लागि अफकोर्स केही समय लाग्छ, केही इफोर्ट लाग्छ, र त्यसपछि हामीले चाहिँ गर्दै जाँदा रिएक्सनलाई इन्जोय हामीले चाहिँ नि गर्न सक्छौँ मित्रहरू। त्यसको लागि of course you have to be ready, होइन? तपाईँले चाहिँ रेडी हुन जरुरी छ। You have to deserve, तपाईँले डिजर्भ गर्न जरुरी छ यी कुराहरू। तपाईँलाई झन्झट हुनसक्छ मित्रहरू, तपाईँको क्रिटिसाइज हुनसक्छ, तपाईँको आलोचना हुनसक्छ, ओहो फलाना कफी बेचेर हिँड्छ, हेर्नुहोस् है। त्यो बिचमा तपाईँहरूलाई धेरै व्यक्तिहरूले रिजेक्सन गर्न सक्छन्, तपाईँलाई तपाईँको चाहिँ नि तपाईँको मन दुखाउन सक्छन्, अस्वीकार गर्न सक्छन्। यो तपाईँले डिजर्भ गर्नुपर्ने हुन्छ। People try to make you in confusion, तपाईँलाई भ्रममा पार्छन् व्यक्तिहरूले। हेर्नुहोस् है, ओहो तपाईँ के गरेर बस्या, मान्छे कहाँ पुगिसके, तपाईँ कफी बेचेर हिँड्ने, तपाईँलाई भ्रममा पार्न सक्छन्। भ्रमित नहुनुहोस्, भ्रममा नपर्नुहोस् मित्रहरू। तपाईँ राइट प्लेटफर्ममा हुनुहुन्छ, होइन? तपाईँ एउटा जीवन परिवर्तन गर्ने प्लेटफर्ममा हुनुहुन्छ। Try to be make you alone, होइन? हिजो मैले पनि रिएक्सन गर्दै गर्दा मित्रहरू, मलाई पनि कतिपय साथीहरूले होइन एक्लो बनाउने पनि प्रयास गर्नुभयो। डक्टरै बन्यो होइन, कफी बेच्दै हिँड्छ होइन, यसको कफीले सबै चाहिँ नि डक्टरको काम गर्छ, ल्याएर यस्तो किसिमको एक्लो बनाउने प्रयास। अब्स्ट्राकल एट होम, तपाईँको चाहिँ घरमै पनि तपाईँलाई समस्यामा आउन सक्छ होइन, परिवारबाट पनि तपाईँले चाहिँ साथ नपाएको अवस्था हुनसक्छ होइन। Some people will give up होइन। यस्तै कुराहरू यदि कसैले डिजर्भ गर्न सक्दैन भने, सकेन भने ती केही व्यक्तिहरू नै गिभ अप गर्छन् मित्रहरू। तर तपाईँ गिभ अप नगर्नुहोस्, किनभने डिएक्सनमा धेरै राम्रो कुराहरू तपाईँले ग्र्याब गर्दै हुनुहुन्छ मित्रहरू है, ग्र्याब गर्दै हुनुहुन्छ, तपाईँले धेरै कुराहरू प्राप्त गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यी विभिन्न कुराहरूलाई डिजर्भ गरेर अगाडि बढ्नुहोस्।
बाबा।
छोरीलाई लैजाऊ त। त्यस कारणले तपाईँ गिभ अप नगर्नुहोस्। हिजो केही व्यक्तिहरूले चाहिँ मैले डिएक्सन गरेको हो अथवा म थिएँ भन्ने व्यक्तिहरू हामीले सुन्छौँ, तिनीहरूले तपाईँको चाहिँ नि यी कुराहरू डिजर्भ गर्न नसकेर गिभ अप गरेका हुन् मित्रहरू। If you want to success, never give up, never stop, don't make you down from those things होइन। यी विभिन्न कुराहरूबाट तपाईँले आफूलाई तल नपार्नुहोस् र कन्टिन्यू तपाईँ अगाडि बढ्नुहोस्। डेफिनेटली एक दिन डिएक्सनमा स्वास्थ्य, समृद्धि र खुसी तपाईँले प्राप्त गर्नुहुन्छ मित्रहरू। यो सामान्य कुराहरू, यो भिडियो तपाईँहरूलाई शान्त भएर सुन्नको लागि मैले अनुरोध गरेँ।
नमस्कार, म नन्दराज भट्ट। मेरो स्थायी घर चाहिँ बैतडी हो र म 2045 सालमा पहाडको बैतडी जिल्लामा जन्मेको हो र त्यहाँ म चाहिँ त्यति बेला मेरो परिवारको चाहिँ सबभन्दा जेठो सन्तानको रूपमा हो। त्यहाँ गाउँको मान्छेहरूले अथवा परिवारहरूले यस्तो दुवै हात खुट्टा नभएको छोरा जन्मियो, यो चाहिँ पूर्वजन्मको पाप हो अथवा केही बिगारेको हो, देउता बिगारेको हो, यसलाई फालिदिनुपर्छ भन्दो रहेछ। त्यो बेलामा चाहिँ नि अब त्यहाँ गाउँहरूकै भनाइअनुसार चाहिँ अब मेरो बजै बाजेहरूले चाहिँ मलाई लगेर उखुबारीमा फालिदिनु भएको रहेछ। अनि त्यहाँबाट चाहिँ पछि अब मम्मीले चाहिँ आफ्नो सन्तानलाई जस्तोसुकै भए पनि उनले चाहिँ त्यो गर्न सक्छन्, त्यो कुरालाई चाहिँ उहाँले नसकेर अनि आमा के अरे बाजे बजैलाई चाहिँ जानकारी नदिकन त्यहाँबाट ल्याएर गोठमा त्यो बेला स्याउला हाल्ने चलन छ, त्यो स्याउलामा छोपेर राखेर चाहिँ मलाई 6-7 महिनासम्म त्यहीँ स्याउलामै पाल्नु भएछ। र त्यहाँबाट चाहिँ अनि त्यसपछि बाजे बजै अनि बित्नुभयो। अनि त्यसपछि चाहिँ मलाई राम्ररी हेरचाह गर्नुभयो, राम्ररी पाल्नुभयो। त्यसपछि घरमै शिक्षक राखिदिनु भयो र अनि मलाई दुइटै हातले लेख्न सिकाउनु भयो। दुइटै हातले लेख्दाखेरि अलि अप्ठ्यारो भयो, त्यसपछि पनि खुट्टाले लेख्न सिकाउनु भयो अनि शिक्षकले, अनि मुखले पनि लेख्न सिकाउनु भयो। र सबभन्दा पछि बेस्ट गर्दाखेरि खुट्टाले लेख्दाखेरि कपी पनि हुन लाग्यो, त्यो फोहोर हुन लाग्यो, अनि मुखले लेख्दाखेरि घाँटी दुख्न लाग्यो। त्यसपछि चाहिँ तपाईँको दुइटै हातले नै बढी प्र्याक्टिस गर्नुपर्छ, तपाईँको हातले नै बढी प्र्याक्टिस गर्नुपर्छ भने अनि 3 कक्षासम्म घरमै शिक्षक राखेर दुइटै हातले जोडेर अगाडि टेबल राखेर चाहिँ लेख्ने अभ्यास गरेर फास्ट लेख्न सक्यो। अनि 1 क्लासदेखि 3 क्लाससम्म घरमै बसेर वार्षिक परीक्षामा सहभागी भएँ र म 3 कक्षासम्म फर्स्ट डिभिजन पास भएँ। र त्यसपछि त्यहाँबाट मैले फेरि 4 कक्षादेखि मलाई अब आमा बुवाहरूले अथवा साथीभाइहरूले गाउँलेहरूले बोकेर नै विद्यालय लगिदिन्थे। त्यसरी चाहिँ माध्यमिक तहसम्मको मैले एसएलसीमा 2061 सालमा म प्रथम श्रेणीमा पास भएँ। त्यहाँबाट म सदरमुकाम गएँ, त्यहाँबाट मैले +2 पास गरेँ। त्यहाँबाट फेरि धनगढी आएँ र त्यो घरको परिवारको आर्थिक स्थिति एकदमै कमजोर थियो। आफै जागिर गर्ने, आफै चाहिँ पढाउने। म पहिलेदेखि नै कम्प्युटर चलाउँथेँ अनि कम्प्युटर पनि स्किल भइसकेको थियो। म धनगढी आउँदाखेरि यो धनगढीको महिला तथा बालबालिका कार्यालय थियो, त्यहाँ 3000को स्यालेरीमा म कम्प्युटर अपरेटरमा काम गर्थेँ र सँगै पढ्थेँ र सँगै साँझ ट्युसन पनि पढाउँथेँ, इङ्ग्लिस ट्युसन पढाउँथेँ। त्यसरी चाहिँ मैले आफ्नो जीविका धान्दै आएँ र त्यसपछि लास्टमा अनि यहाँ पनि मैले ब्याचलर डिग्री पास गरेँ। यहाँबाट फेरि मास्टर डिग्री गर्न काठमाडौँ गएँ। काठमाडौँमा पनि मैले एउटा स्कलरसिप, हाम्रो परिलक्षित भन्ने संस्था छ, त्यो संस्थाबाट स्कलरसिप पाएँ। अनि स्कलरसिपबाट त्यहाँ मास्टर डिग्री पढेँ। त्यो स्कलरसिप पनि थोरै थियो, त्यसले पनि नभ्याउने भएर त्यहाँ पनि मैले ट्युसन सेन्टर खोलेँ। त्यहाँ ट्युसन सेन्टर खोल्दा खोल्दै अनि मैले यो आइएफएस भन्ने एउटा इन्टरनेसनल एनजिओ थियो, त्यहाँ एउटा भ्याकेन्सी खुलेको थियो, एप्लाई गरेँ। त्यो कैलालीकै लागि थियो, फेरि अपाङ्गता भएका व्यक्तिहरूको निर्वाचनमा सहभागिता गराउने भन्ने थियो। त्यसमा नाम निस्किसकेपछि मास्टर डिग्री गर्दा गर्दै त्यहाँबाट कैलाली झरेँ फेरि। त्यसपछि त्यहाँबाट चाहिँ अगाडि बढेपछि मास्टर डिग्री पनि कम्प्लिट भयो। त्यहाँबाट आएर मैले त्यो लुथरन वर्ल्ड फेडरेसन नेपालमा एलडब्लुएफ नेपाल भन्ने त्यसलाई त्यहाँ त्यसमा मैले तपाईँको डिसेबिलिटी टेक्निकल कोअर्डिनेटरको रूपमा रहेर काम गरेँ 3 वर्ष जति। र एसिया फाउन्डेसनको कन्सल्टेन्ट भएँ, त्यहाँ पनि मैले पोलिसीमा काम गरेँ थोरै काठमाडौँमै बसेर। अहिले चाहिँ म तपाईँको राष्ट्रिय अपाङ्ग महासङ्घसँग जोडिएर यो अपाङ्गतै भएका व्यक्तिहरूका लागि यो प्रदेश सचिव भएर काम गर्दैछु। र साथसाथै अहिले म चाहिँ यो दिगो विकास समाज भन्ने संस्था छ भजनीमा, दिगो विकास समाजको चाहिँ यही विपद व्यवस्थापनकै क्षेत्रमा चाहिँ एक्सपर्टको रूपमा चाहिँ टेक्निकल कन्सल्टेन्ट भएर काम गर्दैछु।
माना, देश विदेश में जाना, काम तो दी एक्शन का, जाने ये सारा जहां।
मेरो विवाह पनि छ, मेरो श्रीमती हुनुहुन्छ, ऊ सेती प्रादेशिक हस्पिटलमा छ, काम गर्छ सरकारी। अनि मेरो एउटा छोरी छ, छोरी 6 वर्षको भयो। र म चाहिँ मास्टर डिग्री अहिले म फेरि नेपालगञ्ज ल क्याम्पसबाट एलएलबी अहिले थर्ड इयर हो, ल पनि पढ्दैछु। दुइटै हातले लेख्छु, मोबाइल चलाउँछु, दारी काट्छु, आफ्नो दैनिक क्रियाकलापहरू आफै गर्छु, अनि सबै फिटफाट हो। अनि यति चाहिँ मेरो सर्ट स्टोरी मैले यहाँलाई सुनाएँ।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
मित्रहरू, तपाईहरुलाई जुन भिडियो मैले देखाएँ, अफकोर्स यो भिडियो हेरिसके पछाडि यदि इच्छा शक्ति तपाईँ हामीमा भयो भने, यदि will power तपाईँको चाहिँ तपाईँ हामीमा भयो भने असम्भव के छ मित्रहरू? केही पनि छैन, हैन? तपाईँ हामीसँग एकदमै तपाईँको चाहिँ सक्रिय हात खुट्टा छन्, हामी मजाले बोल्न सक्छौँ। हेर्नुहोस् त, एभ्रिथिङ हामीसँग छ, तर मात्रै एउटा इच्छा शक्ति तपाईँ हामीसँग छैन मित्र। त्यही भएर तपाईँ हामी असफल छौँ, त्यही भएर तपाईँ हामी गरिब छौँ, त्यही भएर तपाईँ हामीले चाहिँ केही गर्न सकिरहेका छैनौँ। त्यस कारणले तपाईँ हामीले एउटा इच्छा शक्तिलाई तीव्र गरेर काम गऱ्यौँ भने तपाईँ हाम्रो सबै समस्याको समाधान पक्कै पनि हामीले चाहिँ गर्न सक्छौँ। मित्रहरू, यो भिडियो हेरिसकेपछि अफकोर्स तपाईँको त्यो इच्छा शक्ति पनि पक्कै पनि एउटा तपाईँको जागेर आयो होला भन्ने मैले विश्वास लिएको छु। भित्रबाट तपाईँको एउटा बर्निङ डिजायर पक्कै पनि आयो होला भन्ने मैले चाहिँ सोचिरहेको छु। मित्रहरू, इच्छा शक्ति राख्नुहोस्, तपाईँ हामीले चाहिँ नि गर्न नसकिने कुरा डेफिनेटली केही पनि छैन, हैन? Will power यसले भनेको एभ्रिथिङ हाम्रो लाइफलाई चाहिँ परिवर्तन हामी चाहिँ नि डेफिनेटली गर्न सक्छौँ। यदि तपाईँ सफल हुनुभएको छैन, हैन, तपाईँ अझै सफल हुनुभएको छैन, प्रयास गरिरहनु भएको छ, ओहो किन भएन? मित्रहरू, यदि तपाईँले भाग्यले साथ दिइरहेको छैन भन्नुहुन्छ भने मान्नुहोस्, यदि भाग्यले साथ दिइरहेको छैन भने सम्झनुहोस् मेहनतको कमी भइरहेको छ। मित्रहरू, मेहनतको कमी हुन सक्छ, मेहनत बढाउँदै जानुहोस्। नन्दराज भट्ट, उनलाई मित्रहरू थोरै मेहनत थियो होला, हैन? हात खुट्टा नभएको व्यक्तिले गरेको एक्टिभिटी तपाईँहरूले देख्नुभयो मित्रहरू। यदि तपाईँ हाम्रो मेहनतलाई हामीले चाहिँ बढाउने हो भने एभ्रिथिङ हामीले तपाईँको प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि भाग्यलाई दोष नदिनुहोस्। तपाईँ हामीले चाहिँ नि काम गर्ने शैली, तपाईँ हामीले के गरिरहेका छौँ र त्यसलाई तपाईँ अझै हामीले तपाईँको कामयाब हुने गरी, अझै सफल हुने गरी, अझै मेहनत तपाईँ हामीले चाहिँ नि गर्न जरुरी छ। फोकस टुडे आज गरौँ मित्रहरू, भोलि बाद हामी तपाईँको नबनाउँ, भोलि गरौँ भनेर हामी नबसौँ, हैन? हामी आज के गर्छौँ हाम्रो भविष्य त्यसैमा निर्भर हुन्छ मित्रहरू। त्यस कारणले आज फोकस गरौँ, हामीले आज फोकस गरौँ। आज फोकस गऱ्यौँ भने हामीले चाहिँ नि हामी सफल बन्न सक्छौँ। त्यस कारणले आज हामीले फोकस गर्न जरुरी छ।
आज जे गर्दैछौँ त्यसमा फोकस गरौँ है। भोलिको तपाईँको भविष्य आज जे गर्दैछौँ त्यसमा डिपेन्ड हुन्छ। Knowledge is power. हामी अहिले जे गर्दैछौँ हामी सिक्नको लागि, केही बुझ्नको लागि, केही अनुभव लिनको लागि, शिक्षाको लागि थाल बेच्नु परे पनि बेचिदिनु, बरु रोटी हातमा राखेर खानु, तर पढ्नु भनेर भन्छ कि होइन। सन्त गाङ्डे बाबा हेर्नुहोस् त, शिक्षा भनेको त्यस्तो कुरा हो होइन। जब हामीले चाहिँ शिक्षा लिन्छौँ नि मित्रहरू होइन, अफकोर्स हामीलाई चाहिँ एउटा काम गर्ने भित्रैबाट इच्छा बढेर आउँछ। त्यस कारणले डिएक्सन किन गर्ने त, के को लागि डिएक्सन गर्ने, डिएक्सनमा के छ किन, अफकोर्स हामीले बुझ्नु पर्यो, पढ्नु पर्यो होइन। नलेज भनेको पावर हो, त्यस कारणले पावर बढाउनको लागि नलेज लिनै पर्छ। रिडर are leader होइन। अफकोर्स केही कुरा हामीलाई जानकारी हुनैपर्छ, डिएक्सनको बारेमा हामीले बुझ्नै पर्छ, डाइरेक्ट सेलिङको बारेमा हामीले बुझ्नै पर्छ होइन। त्यो जब हामी बुझ्छौँ हामीलाई चाहिँ नि वाउ, यसको बेनिफिट जब हामी चाहिँ डिपली अध्ययन गर्छौँ हामीलाई चाहिँ भित्रबाट डिजायर बढेर आउँछ र हामी सफल हुन्छौँ। अफकोर्स त्यसैको सिलसिलामा आज हामी यो मिटिङ गर्दैछौँ, तपाईँहरू मिटिङ एटेन्ड गर्दै हुनुहुन्छ। Hard work, of course hard work हामीले तपाईँको चाहिँ नि गर्न जरुरी छ। प्र्याक्टिस स्मार्ट वर्क होइन, हार्ड वर्क हामीले गर्ने हो, प्र्याक्टिस गर्ने हो, तर स्मार्ट जुन काम हामीले स्मार्ट काममा नै हामीले चाहिँ हार्डवर्क गर्ने मित्रहरू। हार्डवर्क गर्ने भनेर तपाईँको चाहिँ नि बालुवा मात्रै बोकेर भयो त, ढुङ्गा मात्रै बोकेर भयो त भएन नि त। दिनभरि बालुवा बोक्नेले पनि हार्डवर्क गरेको छ होइन, तर हाम्रो इन्डस्ट्री स्मार्ट छ, त्यसमा हामी चाहिँ हार्डवर्क गर्छौँ। अरूले अभ्यास गर्दा मैले पनि अभ्यास गरेँ, अरूले अभ्यास सिद्धाएर घर गएर आराम गरिरहँदा मैले अभ्यास गरिरहेँ, सायद त्यसैले आज म सफल छु। माइकल जोर्डन हेर्नुहोस् त, practice practice practice, hard work होइन। Every day DXN DXN DXN, every day to new distributor, training, home meeting, training, home meeting होइन। तपाईँको चाहिँ नि स्टार एजेन्ट, रुबी, डायमन्ड होइन, गर्दै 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 तपाईँको चाहिँ हामी अगाडि चाहिँ बढ्ने यदि हो भने अफकोर्स हामी चाहिँ नि सफल हुन सक्छौँ। Hard work, practice, hard work, practice, hard work होइन, प्र्याक्टिस। तपाईँ सफल यदि तपाईँ हामी छैन भने अफकोर्स केही न केही कमी छ, अझै मेहनत। Let's find other right way. हेर्नुहोस् है, अहिले तपाईँको सजिलो नोकरी मात्रै हामीले चाहिँ हेरिरहेका छौँ, काम मात्रै हेरिरहेका छौँ, तर अरू पनि केही बाटाहरू छन्। नोकरी गर्ने हाम्रो बाध्यता हो। म 15 वर्ष नोकरी गरेर आएको मित्रहरू, 15 वर्ष, 15 इयर्स होइन, म देशभन्दा बाहिर बसेर काम गरेँ, नोकरीको अनुभव मलाई छ, स्यालेरी लिएको अनुभव मलाई छ होइन, तर त्यसले मेरो जीवन परिवर्तन गरेन, मैले सर्भाइभ मात्रै गरेँ। मित्रहरू, तपाईँहरूलाई मैले एउटा मेसेज के दिन चाहन्छु भने, मैले 15 वर्ष जब गरेँ, 15 इयर्स जब गरेँ होइन, त्यसले मैले सर्भाइभ गरेँ। तर म प्रवासमै बस्दा होइन, मैले 2-3 वर्षको समय मैले डिएक्सनमा केही गर्नुपर्छ भनेर अलिकति सिरियस तरिकाले मैले चाहिँ नि खर्चेँ मित्रहरू, र त्यसले मलाई अफकोर्स मेरो जीवन परिवर्तन गरेको छ होइन। म डिएक्सनमा हेल्दी छु, म डिएक्सनमा फाइनेन्सियल फ्रिडम एउटाको बाटोमा अगाडि बढिराखेको छु, म डिएक्सनबाट तपाईँको मलाई सपोर्ट मिलिराखेको छ, म डिएक्सनमा ट्राभल देश विदेश घुम्न सकेको छु, मलाई डिएक्सनमा तपाईँको टाइम फ्रिडम छ होइन। अहिले म विभिन्न कामहरू गर्छु, साथमा मसँग डिएक्सन छ। डिएक्सनले अफकोर्स मलाई तपाईँको चाहिँ एक किसिमको चाहिँ नि एउटा फ्रिडम मलाई दिएको छ। त्यस कारणले तपाईँहरू प्रवासमा अथवा what ever वर्ल्डको जुनसुकै कुनामा जेसुकै गर्नुहुन्छ, जेसुकै गर्नुहोस्, जे गर्दै हुनुहुन्छ गर्नुहोस्, तर डिएक्सनलाई तपाईँले केही समय छुट्याएर चाहिँ नि लाग्नुभयो भने यसमा भाग्य र भविष्य तपाईँहरूको डेफिनेटली राम्रो बन्नेछ। नेभर गिभ अप, तपाईँले चाहिँ हार नमान्नुहोस्। हेर्नुहोस् त, रुख त लड्यो, तर रुखले के भन्दैछ, लडेको मात्र हो, मरेको छैन। हेर्नुहोस्, एउटा थियो, झन् तपाईँको विभिन्न हाँगाहरू फिजाएर तपाईँको चाहिँ नि रुख अगाडि सप्रिराखेको छ, बढिराखेको छ होइन। तपाईँ नआत्तिनुहोस् होइन, मेरो सिस्टम अगाडि बढेन, म तपाईँको सफल होइन होइन, तपाईँ हार नमान्नुहोस्, लाग्दै जानुहोस्, लाग्दै जानुहोस् होइन, फलो गर्दै जानुहोस् सफल व्यक्ति र सफल लिडरको, सफल मेन्टरको, तपाईँ एक दिन डेफिनेटली सफल हुनुहुनेछ। Never give up. Today is hard, tomorrow will be worse, but the day after tomorrow will be sunshine होइन। लाग्दै जानुहोस्, भिड्दै जानुहोस्, गर्दै जानुहोस्, एक दिन एकदमै सुन्दर हुनेछ। Don't stop doing, trying, learning, fighting or experimenting until miracle happen. केही गरेरै छोड्नुपर्छ मित्रहरू है। कन्क्लुजन, आजको मिटिङको कन्क्लुजन के हो भने मित्रहरू, हेल्थ is wealth. स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। डिएक्सनका फुड सप्लिमेन्टहरूले हाम्रो एउटा जीवनमा अथवा जीवन्त हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई हेल्दी राख्न सक्छौँ, आफ्नो परिवारलाई स्वस्थ राख्न सक्छौँ। गानोधर्म खाउँ र खुवाउँ। मनी क्यानट बाई हेल्थ। पैसाले हामीले चाहिँ नि स्वास्थ्य प्राप्त गर्न सक्दैनौँ, तर पैसाले हामीले यो गानोधर्म प्राप्त गर्न सक्छौँ। यसले हाम्रो स्वास्थ्यलाई मेन्टेन गर्न सक्छ। आदरणीय मित्रहरू, जब आर टेम्पोररी. धेरै राम्रा जबहरू थिए साथीहरूका, होइन? कतिपय तपाईँको एउटा चुड्कीको भरमा जागिरहरू जान्छन्, त्यसपछि मान्छेहरू ट्राभलमा तपाईँको चाहिँ पर्छन्, ट्रबलमा पर्छन्, समस्यामा पर्छन्। जब भनेको टेम्पोररी हो, होइन? जे जे गर्दै हुनुहुन्छ साथमा केही गर्नुहोस्। डिएक्सन विथ अस, डिएक्सन हामीसँग छ। Create passive income, active income होइन मित्रहरू। आज तपाईँ काम गर्दै हुनुहुन्छ, राम्रो स्यालेरी तपाईँसँग छ, एभ्रिथिङ चलिराखेको छ, तर भोलि होइन, लाइफ is uncertain, जेसुकै हुनसक्छ। भोलि मान्नुहोस् काम गर्दै हुनुहुन्थ्यो, तपाईँ डिसेबल हुनुभयो, होइन, काम गर्न नसक्ने हुनुभयो, होइन, त्यसपछि त्यो एक एक्टिभ इन्कमले केही गर्दैन मित्रहरू, त्यसपछि तपाईँ समस्यामा पर्नुहुन्छ। यदि तपाईँ हामीले डिएक्सन गऱ्यौँ भने होइन, भोलिको अवस्थामा हामी रहे पनि नरहे पनि हाम्रो सिस्टम रहन्छ, प्यासिभ इन्कम हुन्छ आफ्नो लागि, परिवारको लागि, जेनेरेसनको लागि। त्यसले तपाईँको चाहिँ हामीलाई सहयोग गर्छ। त्यस कारणले प्यासिभ इन्कमको लागि तपाईँ डिएक्सन गर्नुहोस्। Create other source of income, plan B. Job मात्रै गरेर नबस्नुहोस्, कुनै पनि बेला तपाईँको जब जान सक्छ, गरिरहेको काम तपाईँको चाहिँ नि उम्किन सक्छ, खुस्किन सक्छ, होइन? त्यो अवस्थामा यदि प्लान बीमा जानुभयो भने तपाईँको लाइफ स्मुथ बन्न सक्छ। र हामी जबको साथमा डिएक्सन गऱ्यौँ, होइन, हामी विभिन्न कामको साथमा डिएक्सन गऱ्यौँ र अहिले चाहिँ हामीलाई सहज भएको छ। सो मित्रहरू, डिसाइड गर्ने तपाईँले हो, काम गर्ने तपाईँले हो, सफल हुने तपाईँ हो। You are the key to success. तपाईँको सफलताको चाबी तपाईँ नै हो र तपाईँ पोजिटिभ हुनुहोस्, तपाईँ डिएक्सनमा स्टिक भएर लाग्नुहोस् र अफकोर्स सफलता प्राप्त गर्ने पनि तपाईँ हो भन्न चाहन्छु। Thank you so much है, तपाईँहरूको समयको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म बसेर सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मेन्टर, गुरु, सम्पूर्ण लिडरहरू, सम्पूर्ण टिम, डिएक्सन फ्यामिली सबैलाई धन्यवाद दिँदै मेरो आजको सेसन यहीँ नै सकिएको म जानकारी गराएँ। होसमा रहेर सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व हाम्रो तपाईँको चाहिँ नि दिपेन्द्र सर लगायत सम्पूर्ण लिडरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. Good morning. नमस्ते।